यहाँ सबैलाई नमस्कार। म यज्ञ बन्जाडे र आजको यो अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको रूपमा म यहाँ उपस्थित भएको छु। र यसमा म सुरुमै जुन नाइमा मोबिलिटी एक्सपो 2025को सन्दर्भमा कान्तिपुरले आयोजना गरेको राउन्ड टेबलमा आजको सम्बन्धमा आज हामी छलफल गर्दैछौँ। र यसमा हामी समग्रमा हजुरहरूले अटो बजारलाई जुन एक्सपान्सन गर्न खोज्नु भएको छ, हामीले पनि मिडिया थ्रु हजुरहरूको कुरा बाहिर ल्याएर चाहिँ त्यसलाई झन् एक्सपान्सन गर्न खोजिरहेौँ। त्यसमा तपाईँहरूले जुन बल लगाउन खोज्नु भएको छ, त्यसमा झन् थप बल, झन् पुस दिने रूपमा चाहिँ कान्तिपुर मिडिया ग्रुपले यो कार्यक्रम आयोजना गरेको हो। र सुरुमा यहाँहरूलाई स्वागत गर्नको लागि कान्तिपुर मिडिया ग्रुपका CEO महेश सोना सर हुनुहुन्छ हामीसँग, उहाँलाई म अनुरोध गर्न चाहन्छु।
म नाइमालाई स्वागत र धन्यवाद दिन चाहन्छु कि तपाईँले यो मुभमेन्ट नेपाली मार्केटमा ल्याइदिइराख्नु भएको छ र हामी जहिले पनि यहाँहरूको साथमा छौँ। कुनै पनि पक्षमा अहिले हामी प्रो बिजनेस मोडमा हामी जान चाहिरहेका छौँ। त्यति बेला नेपाली बिजनेस कम्युनिटीलाई कसरी हामीले सहयोग गर्न सक्छौँ, त्यो हाम्रो मुख्य उद्देश्य हो। त्यसकै सुरुवात या त्यसकै क्रममा यो हाम्रो एउटा नाइमासँगको सहकार्य पनि हो। अन्ततः नाइमाले अझ राम्रो बजार व्यवसाय बिल्डअप गर्दै गयो भने हामी कहीँ न कहीँ त्यसको सहयोग हुन्छ। एज अ प्राइभेट सेक्टर हामी जहिले पनि प्राइभेट सेक्टरको लागि छौँ। सो यहाँलाई फेरि स्वागत छ र आशा गर्छु यहाँहरूको आजको छलफल एकदमै फलदायी हुनेछ।
हवस्, धन्यवाद CEO sir. अब हामी सिधै प्यानलिस्टहरूसँग र क्वेसनमा जान चाहन्छु। सुरुमा मैले यहाँ दुईवटा क्वेसन एड गर्न चाहेँ, सँगसँगै चाहिँ तयारी कहाँ पुगेको अवस्था छ र योभन्दा पहिला भएका अटो सोहरूभन्दा के मानेमा फरक छ?
अब त केही दिनमै हाम्रो 4-5 दिनमै सोही आइसक्यो अनि सो त्यही भएर तयारी एकदम जोरसोरमा छ। हाम्रो 50वटा ब्रान्ड छन् अहिले यो नाइमामा अहिले, अनि 35वटा न्यू तपाईँले लन्चेस हेर्नुहुन्छ। अनि सो भनौँ नि टोटल इन्डस्ट्रीको प्रेजेन्स चाहिँ तपाईँले यहाँ नाइमामा मोबिलिटी एक्सपोमा हेर्नुहुन्छ। सो अनि कसरी अलिकति फरक के हामीले यसमा गरेछ भने त इनफ्याक्ट हामीले स्टार्टिङ फ्रम इन्फ्रास्ट्रक्चर, पहिला त इन्फ्रास्ट्रक्चर पनि हाम्रो जति राम्रो हुनु सक्यो भने भ्रिकुटी मण्डपमा त्यसको फुल प्रयास त्यहीँ छ। अनि so starting with larger stalls, rain resistant, disability friendly, cafe, food stalls, CCTV coverage, fire safety र एम्बुलेन्स, फर्स्ट एडहरू, त्यसको हामीले सबै इनफ्याक्ट हामीले यसमा एकदमै ध्यान गरेछ। यसमा डेडिकेटेड मिडिया रुम्स, because धेरै जसो के हुन्छ भने हामीले प्रिभियस एक्सपिरियन्सबाट आफ्नो धेरै यसमा कुरा सिकेछन्। यसमा पुरानो पहिला हाम्रो के भइरहेको थियो, एभ्री टाइम मिडिया रुम भएन, कहाँ बसेर गर्ने, so free wifi for the media to be able to cover freely. अनि सो धेरै जसो हामीले यहाँ यो कुरा राखेछन्। And then a very big added feature हाम्रो अहिले के छ भने हामी चाहन्छौँ that automobile हाम्रो सिर्फ व्यापारको लागि, इम्पोर्टर्सको लागि एउटा बेच्ने एउटा एभेन्यू मात्रै होइन। It is something which affects the society, it affects the consumer. So यसमा हामीले डेली 21 गतेदेखि 25 गतेसम्म हामीले एभ्री डे एउटा लर्निङ सेसन पनि राखेको छ, लर्निङ इन्टरेक्टिभ सेसन। त्यसमा हाम्रो in fact history of mobility in Nepal अनि workforce development and employment, how it affects, अनि रोड सेफ्टी एन्ड इन्फ्रास्ट्रक्चर जस्तो हामीले यो सबै टपिक्समा हाम्रो लर्निङ प्रोग्राम्स पनि राखेको छ। So I would hope that यसको एक्सपिरियन्स तपाईँको आउने मान्छेको पनि एक्सपिरियन्स एकदम राम्रो हुन जान्छ। अनि बेलुका 2 बजीदेखि 5 बजे एभ्री डे हाम्रो यो लर्निङ सेसन्स पनि हुन्छन्, जसमा तपाईँले आएर हाम्रो technical experts, industry experts, customer, consumer सबैजनाको मिलेर हामीले एउटा एभ्री डेको लागि प्यानल बनाएको छौँ।
हस्, thank you. म अर्को चरणमा फेरि हजुरसँग आउँछु। गौरव शारडा जुन चाहिँ नाइमाको एक्जिक्युटिभ कमिटीको मेम्बर पनि हुनुहुन्छ र एक्सपोको पनि हजुर त्यो जुन अपरेटिङ कमिटीको मेम्बर हुनुहुन्छ। म्यामले धेरै कुरा भनि नै हाल्नुभयो। हजुरहरूले त्यहाँ विज्ञहरूलाई पनि बोलाएर, नाम रिनाउन्ड विज्ञहरूलाई बोलाएर यस्तै इन्ट्रेक्सन प्रोग्राम पनि गर्दै हुनुहुन्छ। अनि ट्राफिक व्यवस्थापनको बारेमा इन्डिया लगायतको इन्टरनेसनल्ली पनि मान्छेहरू बोलाउँदैछौँ भनेर भन्नुभएको छ, त्यसमा अलिक बढी थप्दैनु न। खास हजुर चाहिँ एक्सपो कमिटीको पनि मेम्बर भएको हुनाले चाहिँ म्यामले जुन जति भन्नुभएको छ त्यो नदोहोऱ्याइकन भन्नुपर्ने कुरा थप्दैन।
होइन, अध्यक्षज्यूले धेरै कुरा कभर गर्नुभयो। हामीले एक्सपो स्टार्ट गर्ने बेलामा चाहिँ बोर्डबाट के गाइडलाइन आएको थियो भने जुन इन्टरनेसनल लेभलको एक्सपो हुन्छ, हामी जुन इन्डिया चाइनामा हेरेर आउँछौँ अटो एक्सपो, त्यो लेभलसम्म कसरी जाउँ भनेर उहाँहरूको एउटा सोच थियो।
त्यसलाई चाहिँ हामीले ट्राई गऱ्यौँ। धेरै कुरा इन्फ्रास्ट्रक्चरमा हामीसित धेरै कुरा कन्ट्रोलमा छैन, किन भ्रिकुटी मण्डप हामीसित एउटा मात्रै एक्जिबिसन ग्राउन्ड छ। तर त्यो ग्राउन्डलाई, त्यसको लिमिटेसनलाई मध्यनजर गरेर हामी कसरी इन्हान्स गर्न सक्छौँ एक्सपिरियन्स एक्सपोमा भिजिटर्सहरूको लागि, त्यो कुराहरूमा चाहिँ म्यामले भने जस्तै एडिसनल चाहिँ टोयलेटको फेसिलिटिजको धेरै कम्प्लेन थियो। सो हामी त्यसलाई चाहिँ एड्रेस गर्न खोजिरहेछौँ। We'll have dedicated man power for cleaning of the toilet. In fact अहिले हामी कुरा गर्दा गर्दा नै भ्रिकुटी मण्डपमा ट्याप्स चेन्ज भइरहेछ, त्यहाँ लक्सहरू, ल्याचेसहरू थिएन, त्यो लागिरहेछ, सरसफाइको काम भइरहेछ। प्लस अर्को चाहिँ इन्टरनेसनली हामी जाँदा चाहिँ स्टल्सहरूको जुन साइज हुन्छ त्यो ठुलो हुन्छ, हामी कहाँ चाहिँ एकदम क्राम्प सानो सानो स्टल, भिड बढी हुने। सो त्यसलाई चाहिँ हामीले एड्रेस गर्नलाई अब 20 to 30% स्टलको साइज ठुलो छ यसपल्ट। एन्ड यो विशुद्ध मोबिलिटी एक्सपो हजुरहरूले पाउने भनेको चाहिँ गाडी, बाइक र कमर्सियल भेहिकल मात्रै हो। एन्सिलरी प्रोडक्ट्स तपाईँले यहाँ पाउनुहुन्न मोबिलिटी एक्सपोमा। सो यहाँ अवलोकन गर्ने आउने मान्छेहरूले चाहिँ पाउने भनेको चाहिँ गुड्ने मोबिलिटीका कुराहरू मात्रै अवलोकन गर्न पाइन्छ। प्लस हामीले जुन प्रिभियस अटो एक्सपो नेपालमा भएको छ त्यसमा जुन एक्जिबिटरहरूको पेन पोइन्ट, भिजिटरहरूको पेन पोइन्टमा चाहिँ मोबाइलको कनेक्टिभिटी नहुने, टावरको प्रब्लम। सो हामीले एनसेलसित टाइअप गरेका छौँ। एनसेलले चाहिँ हामीलाई त्यहाँ BTS tower राखिदिएको छ, which will give better coverage of mobile for mobile coverage. वर्ल्डलिङ्कसित tie-up गरेको छ फर वाइफाई कनेक्टिभिटी। सिक्योरिटीको लागि चाहिँ हिकभिजनसित टाइअप गरेको छौँ, which will give us better security त्यहाँ प्रेमिसेसमा। खल्तीसित टाइअप गरेको छ for ticketing, so online ticketing QR कोडबाट entry गर्न पाइने। पठाउसित टाइअप गरेका छौँ सो that ride facility, सबैलाई गाडी चलाएर आउनु परेन कि पार्किङ is a problem Bhrikuti मण्डपमा। अवलोकन गर्ने जुन मान्छे छ जसको डेस्टिनेसन भ्रिकुटी मण्डप हुन्छ र जसको स्टार्टिङ पोइन्ट भ्रिकुटी मण्डपबाट अरू कुनै ठाउँ हुन्छ, उनीहरूले अप टु 30% डिस्काउन्ट पाउनुहुन्छ राइड हेलिङ सर्भिसेसमा। Plus parking being a pain point again, हामीले चाहिँ ब्लू पभिलियन जुन नेपाल पुलिसको नयाँ बनिएको छ एक्जिबिसन सेन्टर, त्यहाँ पनि पार्किङको व्यवस्था गरेका छौँ र जुन गाडी छिर्ने र निस्किने व्यवस्था छ त्यसलाई वान वे ट्राफिक गरेका छौँ ताकि टु वे गाडी नआएर त्यहाँ जाम लाग्ने प्रब्लमहरू छ। सो विगतका जति एक्सपिरियन्सहरू छ त्यसलाई हामीले मनन गरेर त्यसमा के सुधार गर्न सकिन्छ हामीले यो एक्सपोमा चाहिँ फर्स्ट टाइम ट्राई गरेका छौँ।
मैले यसमा हजुरलाई ठ्याक्कै रोकिहालेँ, म अर्को क्वेसनमा आउँछु भनेको थिएँ, किन हजुरले पूर्वाधारको कुरा गरे हुनाले चाहिँ हामीले 35 ब्रान्डका सवारी त्यहाँ उतार्ने देखाउने भनेको छौँ हामीले होइन। अनि धेरै गाडीहरू त अब चाइनाबाटै आउँछन्। अब अहिले भर्खर हामीले हेरिहाल्यौँ त्यहाँ भोटेकोसीको बाढीले रसुवागढीमा जुन अप्ठ्यारो पारेको छ, त्यसले तपाईँहरूलाई के समस्या पार्छ? जुन तपाईँ जति हामीले उतार्ने भनिरहेको छौँ त्यो गाडी आइसके।
50वटा ब्रान्ड छ, 35वटा चाहिँ नयाँ लन्च छ नाइमा मोबिलिटी एक्सपोमा। मोबिलिटी एक्सपोको लागि आउने गाडीहरू प्रिटी मच नेपाल कस्टमबाट क्रस भएर नेपाल छिरिसकेका छन् तातोपानी बोर्डरबाट। तर तपाईँले भनेको प्रश्न एकदम सान्दर्भिक हो। दसैँ आइरहेछ, जाम लाग्ने जुन क्रम छ त्यो बढ्दो छ तातोपानी चाइना बोर्डर नाइलम काउन्टीतिर, त्यो अलरेडी हामी एक्सपिरियन्स गरिरहेछौँ। त्यो भन्दा भन्दा पनि हिजो नै यमुनाजीले एउटा मसित भिडियो सेयर गर्नुभयो, प्रोग्रेस एट रसुवा, त्यहाँ काम चलिरहेछ। We are hopeful, expectant कि हाम्रा डिपार्टमेन्ट अफ रोड, कस्टम उहाँहरूले सहकार्य गरेर जुन बेली ब्रिज बनाएर रोडको जुन अलिकति बाटो भत्किएको छ त्यो चाहिँ फास्ट अपग्रेड गरेर मेबी 15-20 दिनमा चाहिँ त्यो बाटो, त्यो बोर्डर पोइन्ट खुल्छ होला। We are extremely hopeful. I think China गभर्मेन्टले पनि त्यसमा राम्रो प्रयास गरिरहेछ। सो I'm super hopeful कि दसैँसम्म चाहिँ त्यो जाम लाग्ने चाहिँ जुन तातोपानी सिङ्गल बोर्डर पोइन्ट हुन्छ त्यो maybe will be back to two borders.
Thank you. म अर्को चरणमा फेरि हजुरसँग आउँछु। यमुना श्रेष्ठ म्याम जुन नाइमाको इनोभेसन सस्टेनेबिलिटी कमिटीको सभापति पनि हुनुहुन्छ र यसमा हजुर बढी हामीले चिन्ने भनेकै इभीसँग, त्यसो धेरै कुरा त इभीबाट बढी नै चिन्छौँ र पछिल्लो समयमा चाहिँ नेपालमा इभीको आयात प्रयोग बिक्री सबै बढेको छ र त्यो डेटा रङ हुनसक्छ। व्यवसायहरूले हामीलाई अब भनेको चाहिँ बिक्रीको रूपमा भन्दाखेरि चाहिँ 70-30को पनि कुरा गर्नुहुन्छ, त्यति धेरै रेसियो इभीको छ भनेर भन्नुहुन्छ। अहिलेको अवस्था चाहिँ त्यसै अवस्था मात्रै हो कि या जुन आइसी इन्जिनमा को गाडीको कुनै अवस्था के छ, खास सरकारले पनि प्रमोट गरेको छ इभीलाई भन्ने होइन, र त्योको नीति नियमहरू बनेका छन् कि छैनन् र अहिलेको इभीको मार्केट र समग्र मार्केटलाई चाहिँ कसरी हेर्नु भएको छ त्यसबारेमा बताइदिनु हुनेछ।
हुन त तपाईँको अटोमोबाइल इन्डस्ट्री चाहिँ धेरै पुरानो इन्डस्ट्री हो, तर पनि नाइमा चाहिँ न्यू एउटा संस्था हो। यो संस्था आउनुमा पनि अब धेरैजनाको चाहिँ विभिन्न किसिमको एउटा मिसअन्डरस्ट्यान्डिङहरू पनि छ, नाडा पनि छ, नाइमा किन भन्ने कुरा पनि छ। एक्ज्याक्टली अहिले नाडामै अघि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नुभयो, हामी आफैमा पनि 50वटा ब्रान्ड छ अटोमोबाइलको मात्रै। यो पनि भन्दाखेरि अहिले तपाईँको जुन इलेक्ट्रिक भेहिकलसँग पनि जोड्दाखेरि हामीहरू विभिन्न पहिला सुरुमा अब दाईहरू धेरै पुरानो हुनुहुन्छ, उहाँहरूले गरिरहनु भएको झन्डै झन्डै मेरो विचारमा 9-10वटा मात्रै ब्रान्डहरू छ भने अहिले तपाईँको केही नभए पनि 40-50वटा ब्रान्डहरू अलरेडी नेपालमा आइसकेको छ। र तपाईँको यो इनोभेसनको कारणले गर्दाखेरि पनि हो, टेक्नोलोजी र इनोभेसनले गर्दाखेरि। अहिले अब तपाईँको जुन हजुरले भन्नुभयो न्युयोर्क टाइम्सको तपाईँको 2-3 दिन अगाडि मात्रै पनि तपाईँको एउटा न्युयोर्क टाइम्सले पनि तपाईँको हाम्रो 76%सम्मको तपाईँको नेपालको चाहिँ त्यसमा चाहिँ चौथो भनेको छ। मेरो हिसाबमा चाहिँ तपाईँको नर्वे नम्बर 1 हो भने नेपाल नम्बर 2 जस्तो लाग्छ मलाई होइन। इलेक्ट्रिक भेहिकल र तपाईँको नन इलेक्ट्रिक भेहिकल होस्, तपाईँको हाइब्रिड होस् होइन, तिनैवटाको एउटा छुट्टै छुट्टै तपाईँको डिमान्ड र तपाईँको रिक्वायरमेन्ट हुन्छ जस्तो लाग्छ होइन। अब अहिलेको रिक्वायरमेन्ट चाहिँ एक्ज्याक्टली इलेक्ट्रिक भेहिकल संसारभरि नै इलेक्ट्रिक भेहिकलको चाहिँ डिमान्ड बढी छ, त्यसले गर्दाखेरि आइसको डिमान्ड अलिक कम भइरहेको छ। त्यो भन्दैमा तर हाम्रो गभर्मेन्ट साइडबाट पनि त्यो भन्दैमा चाहिँ लास्ट इयर तपाईँको 2 वर्ष अगाडि चाहिँ के थियो भनेदेखि झन्डै झन्डै आइस भेहिकलको चाहिँ तपाईँको इम्पोर्ट तपाईँको 9 मन्थ्स नै तपाईँको स्टप थियो होइन। त्यसले गर्दाखेरि पनि सर्टेन तपाईँको डाउन भएको छ होइन। अनि त्यसपछि 9 मन्थ भनेपछि फेरि अर्डर गरेर आउन्जेलसम्म अर्को 3 मन्थ्स लाग्छ, त्यो भनेको टोटल 12 मन्थ्सको तपाईँको स्टप थियो। त्यसले गर्दाखेरि इभीको चाहिँ लास्ट इयर चाहिँ अझ बढी थियो भने अहिले तपाईँको आइस भेहिकलमा पनि मेरो हिसाबमा चाहिँ 30%को राम्रै तपाईँको कभर भइरहेको छ। त्यो भन्दैमा फेरि इभी नबिकेको होइन, पाइ साइज अलिकति हामीले बढाउनु सक्यो भनेदेखि चाहिँ इभी आइस तपाईँको अब हाम्रो नेपालको टेरिटोरीमा चाहिँ तपाईँको हाइब्रिड भयो होइन। यो किसिमको चाहिँ विभिन्न किसिमको र हाम्रो जस्तो भौगोलिक कारणले गर्दाखेरि पनि यो तिनैवटाको चाहिँ इमिडिएटली नै तपाईँको यो आइस भेहिकल नचाहिने, यो इभी चाहिने भने होइन, यो हामीले चाहिँ ग्रेजुएटली नै तपाईँको रन भइरहेछ जस्तो लाग्छ होइन। अब अहिले हाम्रो जुन भौगोलिक स्थितिले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ तपाईँको यो हाइब्रिड गाडीहरू पनि एकदमै आवश्यक भइरहेछ। तर इभीको कुराले इनोभेसन जुन संसारभरि इभीको तपाईँको प्रमोसन भइरहेछ, त्यसले गर्दाखेरि जुन इभी आयो तपाईँको 2-4 वर्षमा एकदमै ग्रेजुएटली बढिरहेको छ। त्यसको कारण चाहिँ तपाईँको एउटा खर्चको कमी हो। अर्को कुरा भनेको एकदमै लाइक मोबाइल फोन इनोभेसन, तपाईँको मोबाइल फोन इच इयर तपाईँको नयाँ नयाँ प्रडक्ट आउँछ, मोबाइल चेन्ज गरेर आउँछ। अर्को हाम्रो चाहिँ ग्रिन हाइड्रो होइन, हाम्रो देशको प्रमुख तपाईँको उत्पादन भनेको नि हाइड्रो हो। त्यो हाइड्रो चाहिँ युज गरेर हामीले चाहिँ यसलाई अझ यस्तो इन्डस्ट्रीहरू चाहिँ बढाउन सकिन्छ जस्तो छ। अर्को कुरा चाहिँ मैले इनोभेसन भएको भएर चाहिँ म दुईवटा कुरा चाहिँ थपिदिन्छु। यहाँ तपाईँको म्यानुफ्याक्चरिङ सँगसँगै म्यानुफ्याक्चरिङ गर्नलाई चाहिँ हाम्रो पाइ साइज चाहिँ एकदमै सानो छ, त्यसको लागि अर्को दुईवटा इनोभेसन चाहिँ एकदमै इम्पोर्टेन्ट ल्याउन सकिन्छ जस्तो लाग्छ। एउटा चाहिँ तपाईँको हामीले वर्ल्डकै तपाईँको ट्रेनिङ स्कुल होइन, नेपालीहरू वर्ल्ड वाइडमा तपाईँको गइरहेछ भने हामीले यसलाई ट्रेनिङ स्कुलको रूपमा एउटा गर्न सकिन्छ। अर्को भनेको चाहिँ तपाईँको हामीले डाटा, किनभने हाम्रो ग्रिन हाइड्रोजन 24 our हामीले सुविधा दिनु सक्यौँ भनेदेखि चाहिँ हामीले चाहिँ डाटा सेन्टर पनि हामीले गर्न सकिन्छ। हाम्रो चाहिँ किनभने हिमाली एरियाले गर्दाखेरि वेदरको कारणले पनि अर्को यो हाम्रो ग्रिन तपाईँको हाइड्रोजनको कारणले हाइड्रोहरूले गर्दाखेरि पनि हामीले त्यो इनोभेसन पनि नेपालमा ल्याउन सक्यौँ भने अझ जुन हाम्रो 76% भने न्युयोर्क टाइम्सबाट कभर गरेको त्यो चाहिँ फुलफिल हुन्छ जस्तो लाग्छ।
शेखर गोल्छा सर हुनुहुन्छ, नेपाल उद्योग वाणिज्य महासङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ र जुन अघि पनि वक्ताहरूले भनिसक्नु भएको छ, हजुरको लामो समयदेखि यो सेक्टरमा हजुरले वाच गर्दै, बिजनेस गर्दै, अप्स एन्ड डाउनसँग जुझ्दै आउनुभएको छ, सामना गर्दै आउनुभएको छ। र हामीले समग्र रिपोर्टिङको क्रममा हेर्दाखेरि चाहिँ समग्र इकोनोमी नै त्यति धेरै गतिशील हुन सकेका छैन, अलिक बिस्तारै बिस्तारै हो कि भनेर सुधारका सङ्केतहरू देखिन पनि थालेका छन्। र त्यसमध्ये पनि जुन अटो सेक्टर अनि घर जग्गा सेयर बजारहरूमा चाहिँ झन् हामीले तिनी छिटो तिनीहरू चाहिँ अलिकति रिमुभ हुनुपर्ने सेक्टर या सरी अलिक धेरै तिनीहरू चाहिँ चलायमान हुनुपर्ने सेक्टर भन्ने बुझेका छौँ। अनि पछिल्लो समय चाहिँ बजेट र फिस्कल पोलिसी र मोनिटरी पोलिसी ल्याउँदाखेरि चाहिँ अपेक्षा धेरै थियो, तर दुवैमा कतै न कतै चाहिँ सेयर बजारलाई र घर जग्गालाई छोएको देखियो, अटो बजारलाई छोएको देखिएन। दुईवटा क्वेसन, एउटा क्वेसन समग्र अटो बजारलाई हिस्ट्री वाइज गर्दाखेरि चाहिँ कसरी हेर्नु भएको छ एउटा, अर्को पाटो भनेको चाहिँ तपाईँहरूले माने पनि नमाने पनि दुईवटा जुन सङ्गठन हुँदाखेरि चाहिँ तपाईँहरूको त्यो पहुँच त्यो स्ट्रेन्थ चाहिँ पुगेन कि नीति निर्मातासम्म पुग्न नपुगेको कारणले गर्दाखेरि तपाईँहरूको माग धेरै सम्बोधन हुन सकेन कि, नत्र भने सबै सेक्टरले चाहिँ मोनिटरी पोलिसीको स्वागत गर्ने बेलामा त यो सेक्टरले त विरोध गर्नुपर्ने अवस्था आयो नि त, राम्रो भएन भन्ने अवस्था आयो। यस बारेमा प्रश्न पार्दैन।
धन्यवाद। सबभन्दा पहिला त कान्तिपुर परिवारलाई धन्यवाद। सम्भवतः वस्तुगत संस्थाहरू मध्ये जुन प्रदर्शन भइरहेको छ नेपाल मोबिलिटी एक्सपो भविष्यमा सबैभन्दा महत्त्वपूर्ण हुनेछ भनेर हामीले विश्वास लिएका छौँ र त्यसमा जुन कान्तिपुरले सहयोग गरेको छ त्यसमा हामी धन्यवाद दिन चाहन्छु। अब जहाँसम्म अटोमोबाइल सेक्टरको कुरा छ, यसमा कुनै दुई मत छैन, जुन अघि तपाईँले पनि भन्नुभयो अटोमोबाइल सेक्टर पल्स हो इकोनोमीको, होइन? किनभने अरू अरू ठाउँमा पनि जहाँ मोबिलिटी बढ्छ, मोबिलिटीसँगै देशको अर्थतन्त्र जोडिएको हुन्छ। यो अटोमोबाइललाई हेर्ने दृष्टिकोण हामीले धेरै पटक भनेका छौँ, यसलाई धेरै पटक हामीले लग्जरी गुड्सको रूपमा पनि हेर्छौँ, तर अर्थतन्त्रको मुख्य एउटा पल्सको रूपमा यसलाई हेर्नुपर्छ जस्तो मलाई लाग्छ। जुन बजेट भएको छ, बजेटमा केही कुराहरू सायद हाम्रो अपेक्षा रहेको थियो अटोमोबाइल सेक्टरको, खास गरेर ब्याङ्किङ को जुन कुराहरू रहेका छन्, जुन राष्ट्र ब्याङ्कले लचिलो एउटा मौद्रिक नीति र बजेटमा पनि केही कुराहरू भनिएको थियो, तर जुन लचिलोपन अटोमोबाइल सेक्टरमा जुन फाइनेन्सिङमा हुनुपर्ने त्यो नहुँदाखेरि यो एरिया अलिकति अँध्यारोमा पुगेको हो कि अलिकति स्याडोमा पुगेको छ कि भनेर यो भन्न सकिन्छ। तर मलाई विश्वास छ आउने समयमा यसमा चाहिँ अझ बढी अग्रेसिभली यसमा जुन हाम्रो ब्याङ्क्सहरूले फाइनेन्स गर्छन् होला भन्ने लाग्छ। एउटा आशा गर्न सकिन्छ, जसरी मैले अघि भने एउटा अफोर्डेबिलिटी हुन सक्यो भने अब एकातिर अफोर्डेबिलिटीको कुरा छ, अर्कोतिर राज्यको एउटा मुख्य जुन एउटा राजस्व उठ्ने एउटा क्षेत्र रहेको छ त्यो अटोमोबाइल क्षेत्र नै रहेको छ भने एउटा ब्यालेन्स गरेर हामी अगाडि बढ्नुपर्छ, जसमा अफोर्डेबिलिटी पनि भयो भने अर्थतन्त्र हाम्रो अझ बढी दङ्ग्रिन सक्छ, अलिकति बढी फास्ट पेसमा जान सक्छ जस भन्ने कुरा हामीले चाहिँ सधैँ राखेका छौँ। अब दुईवटा संस्था बनेको छ, पक्कै पनि दुईवटा संस्था बन्दाखेरि एउटा डाइल्युटेड भयो कि भनेर एउटा विचार हुनसक्छ, तर दुई संस्थाले एउटै कुरा गरिरहेका छन्, त्यसैले गर्दाखेरि यो डाइल्युट नभएर एक र एक 11 भएको छ जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि हाम्रो भोइस चाहिँ डाइल्युट भएको होइन, भोइस अझै बढी बलियो भएको छ। हामी कम्पिटिङ अर्गनाइजेसन्स होइनौँ, हामी कम्प्लिमेन्ट्री अर्गनाइजेसन्सहरू रहेका छौँ। जुन पोलिसीगत नहुनुको कारणहरू अरू पनि हुन सक्छन्, हाम्रो भोइस चाहिँ पक्कै विक भएर होइन।
यसमा हजुरलाई थोरै सजिलो भन्ने सर्टमा चाहिँ हजुरलाई कुनै पनि विवादमा पनि हामीले केही गर्न पनि खोजेको होइनौँ, किन हजुर त महासङ्घ जत्रो त्यति ठुलो नेतृत्व भएभरिका धेरै थरीका मान्छे, समूह, कम्युनिटी तपाईँले म्यानेज गरेर आउनु भएको नि त फेरि होइन। त्यो बेलामा चाहिँ यो छुट्टै संस्था गठन गर्नुपर्ने अवस्था किन आयो? यदि अप्ठ्यारो हुँदैन भन्न मिल्छ भने चाहिँ किन आयो? झन् सँगै गर्दाखेरि त अहिले यत्रो वर्षमा पचासौँ वर्षमा भइरहेको थियो नि त, झन् झन् बलियो आवाज हुन्थ्यो होला नि त, किन आयो? कुनै विकृति भयो कि अब हामी यो सेक्टरलाई झन् सुधारेर लान्छौँ भन्ने अवस्था हो कि भनेर जान्न खोजेका छौँ।
अब यो पर्टिकुलरली यो विषयमा मलाई लाग्छ जब नाइमाको अध्यक्ष हुनुहुन्छ उहाँले नै यो प्रश्नको जवाब दिँदाखेरि ठिक होला, किनभने आधिकारिक रूपमा अध्यक्ष नै यहीँ हुनुहुन्छ भने मैले उहाँलाई नै यो प्रश्न रिफ्लेक्ट गर्छु।
म तपाईँलाई छोटोमा भनिदिन्छु होइन। सो एक्चुली के भएको छ भने कहिले कहिले छाता अर्गनाइजेसन धेरै ठुलो भएर भयो भने सो त्यसको भनौँ नि त्यो एक्चुअल जो एजेन्डाजहरू धेरै जस्तो लुज हुनु पनि सक्छन्। अनि I think त्यही देखेरै हामीले यो यसपालि गरि नै हालौँ अनि त्यो छुट्याएर इम्पोर्टर्स र म्यानुफ्याक्चरर्सको इस्युजलाई अगाडि बढाउनलाई पोलिसिजलाई अगाडि बढाउनलाई उहाँहरूको जो अहिले पोलिसिज या होस् कि या इन्फ्रास्ट्रक्चर वाइज होस् कि जो जो सजेसन आउने हो त्यो यसको थ्रु आओस्, किनकि that impacts the importers, manufacturers immediately. So त्यही भएर नाइमा र को जन्म भयो। अनि सो यसमा I think अलिकति जो अहिले धेरै जो क्वेसन अहिले प्रश्न उठ्छ भने द्याट किन अर्को आयो, I think स्वाभाविक पनि हो फर्स्ट इयर भएर, बट स्लोली I think यसको एकदम क्लियर पिक्चर आउँछ भेरी सुन।
हस्, thank you. हामीले अघि अब यमुना म्यामले पनि भन्नुभयो, हामीले हरेक दिन भोगेको समस्या चाहिँ छँदैछ, सडक सवारीको समस्या छ र सडकको समस्या छ। र एक वर्षमा हामीले लेखेको समाचार अनुसार चाहिँ हामीले नयाँ 107 किलोमिटर कालपत्र सडक बनाएछौँ। अब हजारौँ दुई पाङ्ग्रे चार पाङ्ग्रे अब इभी आइएसी गर्दा हजारौँ सवारी थप्यौँ हामीले। सवारी थप्न दिइरहन्छौँ, पूर्वाधार त्यति जोड दिँदैनौँ हामी। खास यो पुरानै रोग अहिले पनि दोहोरिरहेछ, यात्रुहरूले यो समस्या कहिलेसम्म झेल्ने होला भनेर।
धन्यवाद एके सर, एकदम समसामयिक प्रश्न गर्नुभयो। वास्तवमा जुन उसमा अनुपातमा गाडीहरू भित्रिरहेको छ त्यो अनुपातमा सडक वा पूर्वाधार चाहिँ कमी भएको कारणले गर्दाखेरि अहिले हामीले काठमाडौँमा उपत्यकाभित्र चाहिँ ट्राफिक जामको ठुलो समस्या भोगिरहेका छौँ। अब नेपाल सरकारले भौतिक पूर्वाधारमा त्यो कामै गरेन भन्ने कुरा पनि होइन, किनभने अहिले हामीले चाहिँ धेरै ठुल्ठुला सडकहरू हाइवेहरू बनाइरहेका छौँ होइन। कतिपय अब विपद व्यवस्थापनका कारणले हाम्रो भौगोलिक अवस्थाका कारणले गर्दाखेरि अहिले सडकहरू अवरुद्ध हुन गइरहेका छन्। लामो समयदेखि हामीले त्यसलाई सुधार गर्न सकिरहेका छैनौँ। तर अब पछिल्लो समयमा जब मैले यो यातायात व्यवस्था विभागको नेतृत्व सम्हालेँ त्यस पछाडि चाहिँ हाम्रो पूर्वाधार र हामीले जुन आयात गर्ने गाडी हो त्यो अनुपात मिलाउनुपर्छ र हामीले आयात गर्ने गाडीहरूको पनि एउटा मापदण्ड नीति हुनुपर्छ, जसले गर्दाखेरि रोड सुहाउँदो हिसाबका गाडीहरू चाहिँ सुरक्षित गाडीहरू, कन्ज्युमर राइटलाई चाहिँ ध्यान दिने खालको गाडीहरू आउनुपर्छ भनेर अहिले भर्खरै हामीले एउटा नीति, सवारी आयात सम्बन्धी नीतिमा मापदण्ड बनाउन लागिरहेका छौँ। त्यसको लागि चाहिँ हामीले एज अ स्टेक होल्डर चाहिँ हाम्रो Nepal automobile importers and manufacture association उहाँहरूसँग पनि बसेर छलफल गरेका छौँ, त्यस्तै नाडासँग बसेर छलफल गरेका छौँ, विभिन्न स्टेक होल्डरहरूसँग बसेर छलफल गरिरहेका छौँ। र अब आगामी दिनमा चाहिँ कस्ता किसिमका सवारीहरू नेपालमा आयात गर्ने, त्यो रोड सुहाउँदो छ कि छैन भन्ने कुराहरूलाई चाहिँ अझ हामी डिटेलली हेर्दै जाने गरी योजना बनाएका छौँ।
म महेश सरसँग आएँ। नेपालमा ठिक्कको सवारी भित्राउँ भनेरै होला, महँगो या राजस्व लाभ कन्ट्रिब्युट पनि होस् र त्यसलाई चाहिने जति सवारी भित्राउँ भनेर पनि होला। अलि हामीले अरू कन्ट्रीको कम्पेरिजनमा हामीले भन्ता दर पनि महँगै राखेका छौँ हाम्रो। अनि अहिले तर हेर्दाखेरि चाहिँ पछिल्ला वर्षमा हेर्दाखेरि चाहिँ सवारी साधन टन्नै छन्, सडक अलिक कम देख्न पाइन्छ, सवारी साधन बढी देख्न पाइन्छ। यसलाई कसरी हेर्नु भएको छ? र अर्को चाहिँ हामीले विद्युतीय गाडीलाई प्रमोट गर्ने पनि भनेका छौँ, तर त्यो अनुकूलका नीतिहरू चाहिँ त्यति देखिँदैन, जुन चाहिँ सम्बन्धित व्यवसायहरूले भनि नै रहनु भएको छ। के छ यसमा हजुरको धारणा?
हस्, धन्यवाद। पहिलो विषय चाहिँ वास्तवमा अघि राजीव सरले पनि केही कुरा राख्नु भएको छ। हाम्रो सडक विस्तारको गति र सवारी साधन विस्तारको गति बिचमा अनुपात मिलेन कि भन्ने। त्यसमा दुईवटा पक्ष छ है। मैले अलिकति सरको कुरालाई अलिकति कन्ट्रिब्युट पनि गरेँ। त्यो लेन्थ मात्र सबै थोक होइन, वास्तवमा त्यो कति वाइडको र कुन क्वालिटीको सडक बन्यो भन्ने पनि महत्त्वपूर्ण हो। 4 लेनको 2 किलोमिटर बाटो बन्नु र 1 लेनको 4 किलोमिटर बाटो बन्नु फरक चिज हुन्। कहिलेकाहीँ त्यो किलोमिटरले मात्र गलत इन्फर्मेसन दिन्छ। अर्को चाहिँ त्यो रोडको क्वालिटीको विषय पनि छ। नेपाल सरकारले पूर्वाधारमा नेपाल सरकारको बजेट विनियोजनको सबैभन्दा ठुलो हिस्सा भौतिक पूर्वाधार मन्त्रालयमा विनियोजन हुन्छ। त्यसको सबैभन्दा ठुलो हिस्सा सडक विस्तारमै गएको छ। भनेपछि उपलब्ध भएको स्रोतको म्याक्सिमम प्रयोग चाहिँ सडक विस्तारमा प्रयोग भएको छ भनेर हामी भन्न सक्छौँ। त्यसरी प्रदेश र स्थानीय सरकारले पनि सडक विस्तारलाई नै मलाई लाग्छ सबैभन्दा पहिलो प्रायोरिटीमै सबैभन्दा बढी आयोजना पनि त्यसमा हुन्छ। हो, आवश्यकता अनुसार भन्न नसकेको होला त्यो बाटो, त्यसलाई फर्दर बढाउनु पर्नेछ, तर प्रायोरिटीमा छ, त्यो जोड्न चाहेँ। अर्को यहाँले नै भन्नुभयो सवारी साधन ल्याउनु पनि परेको छ, राजस्व सङ्कलन गर्नु पनि परेको छ, कुन क्षेत्रमा कुन किसिमका सवारी साधनलाई प्रवर्धन गर्ने कुनलाई नगर्ने भन्ने किसिमले हेर्दाखेरिमा हामीले एकातिर राजस्व सङ्कलन डेफिनेटली राज्य सञ्चालनको लागि राजस्व चाहिन्छ, त्यो पक्ष हेर्छौँ। अर्कोतिर उपभोक्तालाई कस्तो असर पर्छ, कुन सवारी साधनमा कति ट्याक्स लगाउनु, किन ट्याक्स लगाउनु भनेको अल्टिमेटली उपभोक्ताले वहन गर्ने विषय हो। अर्को हाम्रो भूगोल कस्तो छ, यो भूगोलमा कस्तो खालका सवारी साधनहरू उपयुक्त होला, त्यो पक्ष हेरिरहेका हुन्छौँ। अर्को यसको स्ट्राटेजिकल्ली पनि हेरिरहेका हुन्छौँ, हामीलाई कस्तो किसिमको सवारी साधन भयो भने लङ टर्ममा फाइदा होला वा त्यसको भनौँ स्पिल ओभर इफेक्ट वा एक्सटर्नलिटिजहरू, पोजिटिभ एक्सटर्नलिटिजहरू आउला भनेर पनि हेरिरहेका हुन्छौँ। यही भएर पनि हामीले पछिल्ला वर्षहरूमा इभीलाई प्रवर्धन गर्दै गयौँ। प्रवर्धन कुन मानेमा गऱ्यौँ भन्दाखेरिमा विशेष गरी राजस्वका दरहरूलाई अलिकति न्यून दर लगाएर इभीलाई प्रवर्धन गऱ्यौँ। अब अहिलेको सन्दर्भमा हेर्दाखेरिमा हाम्रो लागि फोसिल फ्युल प्रयोग गर्ने गाडी पनि इम्पोर्टेन्ट छ, हाइब्रिड पनि इम्पोर्टेन्ट छ, इभी पनि छ, तर त्यसको एउटा उपयुक्त सन्तुलन, एउटा रेसियो चाहिँ मेन्टेन गर्न सकियो भने मलाई लाग्छ त्यो समग्र नेपालको ट्रान्सपोर्ट म्यानेजमेन्टमा उपयुक्त हुन्छ भन्ने लाग्छ। कुनै एउटालाई अर्कोले पूर्ण रूपमा रिप्लेस गर्ने पोजिसन हो जस्तो चाहिँ लाग्दैन मलाई मेरो व्यक्तिगत बुझाइमा। यी सबैको आफ्नो इम्पोर्टेन्स छ। हामीले त यद्यपि पछिल्लो समय इभीको इम्पोर्ट सङ्ख्या बढिरहेको हुँदाखेरिमा कतै ग्राहकहरूको बढी आकर्षण यसमा गयो भन्ने भन्न सकिन्छ। त्यो कुरोलाई त्यसलाई स्वाभाविक पनि हो जस्तो लाग्छ। यस किन त्यो भयो भन्दाखेरि यहाँ हामीसँग फोसिल फ्युल हामी उत्पादन गर्दैनौँ, इलेक्ट्रिसिटी हामी उत्पादन गर्छौँ। स्वदेशी विद्युत उत्पादन भएको छ त्यसको प्रयोग गर्ने हामीसँग विद्युत उत्पादन उपयोग सम्बन्धी फेरि छुट्टै रणनीति पनि छ, त्योसँग पनि टाइप गर्नुपर्ने हुन्छ। भन्सार विभागले सट्ट हेर्दा अथवा अर्थ मन्त्रालयले सट्ट हेर्दाखेरिमा राजस्व उठाउनु मात्र हो कि भन्ने देखेर त्यो चाहिँ होइन है। हामीले विद्युत उत्पादन र त्यसको उपयोगलाई पनि सँगसँगै हेर्नु परिरहेको छ, वैदेशिक मुद्राको व्यवस्थापनलाई पनि सँगसँगै हेर्नु परिरहेको छ, आफूसँग भएका पूर्वाधारको पनि अवस्था हेर्नु परिरहेको छ। अर्को फेरि स्ट्राटेजिक सन्तुलन, हाम्रो एउटा कम्पोजिसन हाइब्रिडको कति राख्ने, फोसिलको यो के अरे फोसिल फ्युलबाट फुल्ली फोसिल फ्युलबाट चल्ने गाडी कति राख्ने, इभीबाट कति राख्ने, हरेक कुराहरू स्ट्राटेजिकली हेरिरहेको हुन्छ। त्यसमाथि अब ठुला भेहिकल कति, साना लाइट भेहिकल कति, ती सबैलाई कम एउटा पोर्टफोलियो त्यो म्यानेज गर्नुपर्ने हुन्छ। त्यसरी हेरिरहेका छौँ। यहाँले भन्नुभयो अब पोलिसी त्यति धेरै उपयुक्त छैनन् कि होइन, हो छन् भन्नुपर्ने अवस्था छ। तपाईँहरूको लागि एउटा रमाइलो एउटा मैले यहाँ उल्लेख गर्नै पर्छ। सम्भवतः हामीले चालु आर्थिक वर्षको लागि बजेट तर्जुमा गरिरहँदाखेरिमा भेहिकलको एउटा यस्तो सेक्टर हो जहाँ कुनै पनि नीति चेन्ज गरिएन, त्यो नीतिगत स्थिरता दिनुपर्छ। त्यो भनेको व्यवसायलाई पनि एउटा ढुक्क हुने वातावरण हुनुपर्छ, कन्ज्युमरले पनि ढुक्क हुने वातावरण हुनुपर्छ। हरेक वर्ष दरहरू चेन्ज भइरहँदाखेरिमा त्यसमा कहिलेकाहीँ कसैले सट्टेबाजीको लाभ लिने सम्भावना पनि रहन्छ, कतिपय उपभोक्ताहरूमा अन्यता सिर्जना हुनसक्छ, कहिलेकाहीँ दर तलमाथि हुँदाखेरि यहाँ भोलि त्यो दोस्रो बजारमा, किनभने भेहिकल भनेको दोस्रो बजारमा पनि कारोबार हुन्छ, सेकेन्ड ह्यान्ड पनि कारोबार हुन्छ, त्यसको पनि मूल्यलाई असर परिरहेको हुन्छ। यी सबै पक्षलाई हेर्दाखेरिमा हामीले स्थिरता कायम गर्नुपर्छ भनेर नै स्थिर नीतिको पक्षमा हामी लाग्यौँ। त्यही अनुसारको प्रस्ताव गर्यो, सम्मानित संसदले पनि त्यसैलाई स्वीकार गर्यो। भनेपछि नीतिगत रूपमा हामी सही डिरेक्सनमा छौँ भन्ने लाग्छ मलाई। अब भोलिका दिनमा फेरि फर्दर गर्नुपर्ने रिफर्महरूको सन्दर्भमा त स्टेक होल्डर्स
हुन्छ, यसमा मैले सानो यहीँनिर जोडिहालेँ एउटा क्वेसन, जुन हजुरले जुन नीति स्थिरता भन्नुभयो र तर व्यवसायहरूको र हामीले हेर्दाखेरि सुन्दाखेरि के फरक भेट्छौँ भने चाहिँ हजुरहरूले गर्नु भएन ठिक छ, तर चाहिँ हामीले पढेको र सुनेको भनेको चाहिँ जब बजेट आउनुभन्दा अगाडि नै सबै गाडी भन्सारमा थुप्रिहाले, एक वर्षमा त्यो गाडी इम्पोर्ट हुँदैन, त्यो भएर पनि तपाईँहरूले त्यसमा हेर्नु भएन या ब्याक जानु भन्ने एउटा क्वेसन हो। अर्को क्वेसन भनेको चाहिँ तपाईँहरूले आफै नीति बनाउनु, नीति चाहिँ चेन्ज गर्नु भएन त तपाईँहरूको मातहतको निकाय राष्ट्र ब्याङ्कले त अब त्यसमा त त्यो जुन सवारी कर्जामा समग्र कर्जामा त उसले टाइट गर्यो, फेरि तपाईँहरूले केही नगर्ने अनि उसलाई चाहिँ तपाईँले निर्देशन नदिकन या ऊ नगरिकन त त्यो त पक्का भएन होला भनेको चाहिँ सरकारको दुईवटा मातहतको बिचमा फरक फरक नीति हुँदाखेरि तपाईँहरूले अर्थले प्रमोट गर्यो भने राष्ट्र ब्याङ्कले अर्को नीति गर्दाखेरि चाहिँ व्यवसायी नागरिकले के बुझ्ने?
हामीले पहिलो कुरो बुझ्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्क भनेको स्वायत्त निकाय हो। नेपाल सरकारको मातहत भनेर अर्थ मन्त्रालयले कन्ट्रोल गर्ने निकाय होइन। हामी राष्ट्र ब्याङ्कको स्वायत्तताको पक्षमा कुरा गर्छौँ। वित्त नीति र मौद्रिक नीति एकअर्कालाई कम्प्लिमेन्ट पनि गर्नुपर्छ। अघि मैले भने जस्तै हाम्रो बजारमा सवारी साधनको उपलब्धता, सङ्ख्या, क्षमता प्लस हामीले एफोर्ड गर्न सक्ने सबै पक्षलाई ख्याल गर्दै प्लस ती भेहिकलहरूले भने विशेष गरी तपाईँले राख्नुभएको कुरो अब त्यो मार्जिनको कुरा, यो ऋण लिँदाखेरिका विषयहरू केही जोडिएका होलान्, त्यो पक्षलाई व्यावसायिक वातावरण पछिल्लो ग्राहकको प्लस ब्याङ्कको इनपुटबाट नै सायद राष्ट्र ब्याङ्कले ती नीतिहरू लिने हो भन्ने मलाई लाग्छ।
हुन्छ सर, thank you. म हजुरसँग फेरि आउँछु। अघि अब म ऋतु म्यामसँग आउँछु। म अघि हजुरले अलिकति भनि नै सक्नु भएको छ, तर पनि म थोरै यसमा ठ्याक्कै जोड गर्न चाहेँ। जुन हामीले अब जुन नाडालाई अब जुन म्यानुफ्याक्चरिङ र इम्पोर्टरको जुन हामीले कुरा गरेका छौँ नि, त्यसमा चाहिँ हामीले जस्तै हाम्रो अहिले मानौँ नमानौँ म्याक्सिमम् त हामी इम्पोर्टै बेच्छौँ। अब शेखर सरहरूले पहिलेदेखि सुरु गर्नुभयो, एसएमले सुरु गर्नुभयो प्लान्ट, अब त्यो अरूले पनि धेरैले फलो गर्नुभएको छ, तर त्यो धेरै कम छ। जुन उत्साह हुनु पनि त्यो देखिन्न। र भोलिका दिनमा चाहिँ हामी जुन तपाईँले अब केही दिनमा त देखिहाल्छ जुन भनिसक्नु भएको छ नि, हाम्रो टार्गेट भनेको अब इभन नाइमाको टार्गेट भनेको चाहिँ हामी नेपालमै बढी उत्पादन गर्नु र यहीँलाई बढी रोजगार दिने भन्ने हो कि खास के हो यसबारेमा, खास म्यानुफ्याक्चरिङ सेक्टरमा चाहिँ अलि बढी बताइदिनु न हाम्रो भूमिका, नाइमाको भूमिका चाहिँ।
सो आजको स्थितिमा तपाईँ हेर्नुहुन्छ भने त हाम्रो अहिलेको जो स्थिति छ भने we are mostly importers, होइन?
हो,
किन मोस्टली इम्पोर्टर्स अनि जहाँ तपाईँले देखिराख्नु भएको छ हाम्रो actually I will say the हाम्रो private sector is very robust. हाम्रो नीतिहरू पनि अलिकति क्लियर भइदियो भने अहिले जस्तो हिजो नि हाम्रो डिजी साहबले बोलाउनु भएको थियो टोटल छलफलको लागि फुल अटोमोबाइल सेक्टरको बारेमा, अनि हामी सबैजना 50वटै कम्पनीको रिप्रेजेन्टेसनमा हामी त्यहाँ गएको थियौँ। अनि सो के कुरा आउँछ भने that at least what is very encouraging is कि उहाँले बोलाएर एकचोटि सबैको पहिला प्रब्लम त्यहाँ राख्नु लगाएँ, अनि त्यहाँदेखि यो के निष्कर्ष आउँछ त्यहाँबाट हामी अगाडि बढ्छौँ, होइन? सो करेक्ट एउटा पोलिसीबाट हामी अगाडि बढ्यो भने जसरी आज शेखरजीले सुरु गर्नुभएको छ, चार पाँचवटा अरू पनि हाम्रो इन्डस्ट्री छन्, अनि गाडीमा हाम्रो जहाँ लार्ज नम्बर्स थिए ह्युन्डाईको त्यहाँ पनि उहाँहरूले पनि सुरु गरे एसेम्ब्ली। अब हुनु के जान्छ भने एकदमै छिटो हाम्रो jump from one policy to another भयो भने त्यो अलिकति डेफिनेटली इस्यु हुनु जान्छ, चाहे उहाँलाई पनि होला कि एक्चुली because पुरै सेक्टर इभीतिर अहिले हाम्रो झुकाव हेरिरहेको छु because policy is driving us that way. Policy त्यहाँ ड्राइभ गर्ने बेलामा अब उहाँले त एसेम्ब्ली युनिट लगाइसके, अनि assembly unit is for ICE, so कसरी ब्यालेन्स गरेर अगाडि लाने? सो त्यो यसको हिसाबमा I feel गभर्मेन्टसँग हाम्रो प्राइभेट सेक्टरको एकदमै राम्रो सहभागिता भइदियो भने त private sector is always looking for better avenues, always wanting to progress. So त्यसमा हाम्रो पोजिटिभ इनपुट आइदियो भने गभर्मेन्टकोबाट will be absolutely very very beneficial for the country, beneficial for the society.
Thank you. आउने भयो किन सरले भनिसक्नु भएको छ, त्यो चाहिँ सम्भावना राम्रो देखियो।
हजुर हजुर हजुर,
म गौरव सरसँग आएँ। अघि जुन महेश सरले पनि भन्नुभयो, अध्यक्षज्यूले पनि पोलिसीगत स्टेबिलिटी चाहियो भनेर भन्नुभयो। खासमा तपाईँहरू प्र्याक्टिकली तपाईँको त इभी पनि छ, आइसी इन्जिन पनि दुइटै गाडी छ, त्यो हेर्दाखेरि चाहिँ जस्तै त्यो जुन अहिलेको पोलिसी, खास गरी फिजिकल पोलिसी र मोनिटरी पोलिसी जसरी आइरहेछ नि, त्यो चाहिँ हाम्रो सेक्टरलाई, समग्र अटो बजार सेक्टरको लागि अनुकूल हो या प्रतिकूल हो?
एउटा मिक्स ब्याग हो। अहिले मोनिटरी पोलिसी र बजेटमा बोलेको कुरामा बजेटले बोलेको कुरा एउटा स्टेबिलिटी दियो, किनकि कर नीति स्टेबल राखियो for ICE as well as for EV। त्यो पनि अलि दीर्घकालीन हुनु पर्यो। नेपाल सरकारले भनिदिनु पर्यो कि हाम्रो 2030सम्मको भिजन यो हो। हामीले प्राइभेट सेक्टरले पनि इन्भेस्ट गर्दा चाहिँ जुन अध्यक्षज्यूले भन्नुभयो त्यो इन्भेस्टमेन्ट पनि त्यही खाले आउँछ। जबसम्म लङ टर्म गभर्मेन्टको प्लान हुँदैन, प्राइभेट सेक्टर पनि अन्यलमा छ कसरी कुन डिरेक्सनमा जाने भनेर। सो बजेटले यसपल्ट चाहिँ एउटा राम्रो के गरेको छ भने पोलिसी स्टेबिलिटी चाहिँ पक्कै दिएको छ। मोनिटरी पोलिसीको कुरामा चाहिँ शेखरजीले पनि भन्नुभयो, हाम्रो अध्यक्षजीले पनि भन्नुभयो, हाम्रो एक्सपेक्टेसन थियो जुन डेट र फाइनेन्सको कुरा थियो, जुन पहिला 80-20, 80% डेट 20% इक्विटी राखेर जुन फाइनेन्सिङ थियो, हाम्रो एक्सपेक्टेसन थियो प्राइभेट सेक्टरबाट कि गभर्नरज्यूले त्यो कुरा चाहिँ एड्रेस गर्नुहुन्छ। अनफर्चुनेटली त्यो एड्रेस यसपल्ट भएन। तर हाम्रो एक्सपेक्टेसन छ कि जुन राष्ट्र ब्याङ्कको समीक्षा हुन्छ नेक्स्ट समीक्षामा चाहिँ उहाँले पक्कै यो कुरा चाहिँ एड्रेस गर्नुहुन्छ, किनकि फाइनेन्स is भयो भने होल अटोमोटिभ सेक्टरको लागि चाहिँ एउटा ठुलो पोजिटिभ प्लस पोइन्ट हुन्छ। And 80-20 not only for EV, हाम्रो एक्सपेक्टेसन चाहिँ 80-20 for all vehicles, for two wheelers and four wheelers, both petrol and EV.
हस्, thank you. यमुना म्याम, जस्तै हजुरहरूलाई चाहिँ धेरै इभी भन्दाखेरि हजुरले रोक्नुहुन्छ नि त, हजुरहरू चाहिँ गाडीसँगै ब्याट्रीको पनि इम्पोर्ट गर्ने, सप्लाई गर्ने गर्नुहुन्छ र एउटा समस्या अब यो नीति निर्माताहरूले पनि त्यो क्वेसन उठाइ नै रहनु भएको छ, इभीको battery certain time maturity date पछाडि चाहिँ म्यानेजमेन्ट गर्ने, त्यो ब्याट्रीको व्यवस्थापन कसरी गर्ने भन्ने बारेमा चाहिँ ठुलो इस्यु हुनेवाला छ भन्ने क्वेसन सम्भवतः हजुरले जहाँसुकै फेस गरिरहनु भएको छ। यसको अवस्था के हो? त्यसरी त्यो व्यवस्थापन गरिदिने काम सप्लायर्सको हो कि या गभर्मेन्टको हो कि या अथोराइज डिलरको हो कि या पर्टिकुलर कन्ज्युमरको हो? यसको अवस्था के हो? भोलि साँच्चै फेरि अर्को हङ्गामा आउने हो कि ब्याट्री कहाँ व्यवस्थापन गर्ने भनेर चाहिँ के हो, त्यसबारे बताइदिनु।
एकदमै राम्रो क्वेसन र अहिलेको समस्याको एकदमै गुड क्वेसन नै भन्छु होइन, किनभने आज तपाईँको इलेक्ट्रिक भेहिकलको ब्याट्रीको कुरा गर्ने हो भने तपाईँको एउटा ब्याट्रीको लाइफ हुन्छ होइन। लाइफ भनेको तपाईँको 4000 साइकलको हुन्छ, 2000 साइकलको हुन्छ, 1000 साइकलको। जुन वारेन्टी पिरियड नि हामीले 1.5 लाखदेखि 8 इयर या 3 लाखदेखि त्यस्तो दिइरहेको छ, विभिन्न किसिमको विभिन्न छ। तर त्यो भन्दैमा होइन, त्यो भन्दैमा तपाईँको 10 वर्षमा 8 वर्षमा त्यो गाडीको ब्याट्री फेर्नुपर्ने हुँदैन होइन, फेर्नुपर्ने हुँदैन र तपाईँको त्यसको लाइफ चाहिँ अझ पनि 20 वर्ष यस्तो हुन्छ। तर नेपाल सरकारको भन्सार नीतिमै यो ब्याट्री चाहिँ यहाँ रिसाइकल गर्नु पाउँदैन, जहाँ ल्याएको उतै फिर्ता पठाउनु पर्छ भन्ने तपाईँको नीति छ होइन। त्यो हामीले अपडेट अहिले पनि जसले गाडी ल्याउँछ तपाईँको उता रिटर्न। तर यो पोलिसीलाई त मैले 5 रुपियाँ भए पनि हाम्रो ब्याट्रीमा कस्ट परेको हो। हाम्रो सामान किन बाहिर पठाउने, यसलाई रिसाइकल गर्न सकिन्छ, यसलाई तपाईँको पावर ब्याङ्कको रूपमा युज गर्न सकिन्छ। जसरी आज म एउटा इक्जाम्पल दिन्छु, म कुनै ठाउँमा मैले 2011मा तपाईँको स्ट्रिट लाइट राखेको छ, अहिले पनि बलिरहेको छ। 2011 टु स्टिल भनेको झन्डै झन्डै तपाईँको 15 वर्ष भइसक्यो। भनिसकेपछि त्यो स्ट्रिट लाइटको लाइफ चाहिँ जम्मा तपाईँको 2000 थियो। अहिलेको गाडीहरूको 4000 साइकलको गाडीहरू बढी आइरहेछ। हाम्रो हाइड्रोमा हुन्छ नि, हाम्रो हाइड्रोहरू त रन रिभरको बढी छ नि, त्यो हाइड्रोमा पिक आवरमा चाहिँ पिक आवरमा तपाईँको चाहिँ दिने र तपाईँको नाइटमा यसमा तपाईँको रिजर्भ पनि गर्न सकिन्छ, त्यसको लागि पनि युज गर्न सकिन्छ ब्याकअपको लागि होइन। यो पोलिसीहरू चाहिँ आउँदो तपाईँको हाम्रो भन्सारका डिजी साहेब हुनुहुन्छ, आउँदो तपाईँको आर्थिक वर्षहरूमा चाहिँ यो आउला भन्ने आशा पनि लिएको छु। यसले सँगसँगै अर्को कुरा भनेको हामीले गाडीमै भनौँ न, जुन अहिले हामीले गाडी किन्यो, इलेक्ट्रिक भेहिकल किन्यो, दुई तिनवटा पोलिसी चाहिँ मैले ठ्याक्कै डिजी साहब भएको बेलामै मैले जोडिहालेँ। जुन हाम्रो 400 किलोमिटरको या 80 किलोवाटको ब्याट्री दिन्छ, हाम्रो टेरिटोरीमा जम्मा तपाईँको 40 किलोमिटर दिन्छ। अस्ति हाम्रो यातायात डिजी सरसँग पनि हामीले डिस्कस भयो, 40 किलोमिटर मात्र डेली हुन्छ। भनेपछि हाम्रो तपाईँको 60 किलोवाटको ब्याट्री छ भने 20 किलोवाट गयो भन्दाखेरि हाम्रो तपाईँको 40 किलोवाट हुन्छ। त्यो चाहिँ हामीले अफिसमा बस्दाखेरि ग्रिडमा दिन पायो भने अर्को इन्कम हुनसक्छ।
त्यो रिसाइकल गर्ने कुरा चाहिँ गभर्मेन्टले सपोर्ट गरिदिनुपर्छ। त्यो फ्याक्ट्री खोल्नलाई होला या त्यो मार्केटको लागि पनि गभर्मेन्टले सपोर्ट गरिदिनु पर्ने हो कि होला पक्का पनि। त्यसमा तपाईँहरूले कहाँ कहाँ सरहरूलाई गभर्मेन्ट कहाँ कहाँ जानुभएको छ त्यसको कुनै
एक्ज्याक्टली हामीले चाहिँ यो बजेटभन्दा अगाडि हामीले अर्थमन्त्रीज्यूहरूका पनि हामीले कुरा गरेको छौँ होइन। अहिले पनि मैले भनेँ नि यो हजुर एक्ज्याक्टली यो चाहिँ प्राइभेट सेक्टरले गरिरहेको छ।
त्यो प्राइभेट सेक्टरले पनि गर्न सक्छ अनुमति पायो,
तर अहिले चाहिँ इमिडिएटली हामीले चाहिँ रिटर्न नि ब्याट्री त्यस्तो पऱ्यो भने रिटर्न नै पठाउने भनेर हामीले तपाईँको विभिन्न तपाईँको निकायमा सम्झौतै गरेको छ। आज बिवाइडीको भने बिवाइडी इन्डियासँग गरिरहेको छु, बिवाइडी थाइल्यान्डसँग गरिरहेको छु होइन। जहाँ तपाईँको हामीलाई इजी छ हामीले रिटर्न गर्नलाई ट्राई गरिरहेको छु।
ब्याट्री रिटर्न भइ पनि रहेछ ब्याट्री।
हजुर अहिलेलाई चाहिँ। तर फर्दर कमिङ डेमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामीले ब्याट्री मेन्टेनेन्सको लागि चाहिँ हामीले अलरेडी सुरु गरिसकेका छौँ होइन। त्यो भनेको जुन कस्ट चाहिँ सेभिङ पनि हुन्छ। जुन अहिले हाम्रो ब्याट्री चेन्ज गर्दाखेरि चाहिँ टोटल एमाउन्टको बढी गयो भनेर जुन मिडियातिर आइरहेछ नि, त्यसको लागि चाहिँ मेबी धेरै इन्डस्ट्रीको ठुलो भोल्युममा गएकोले मेन्टेनेन्सको लागि सुरु भइसकेको छ।
हस्, thank you ma'am. म शेखर सरसँग आएँ, अघि पनि मैले थोरै प्रसङ्ग उल्टाएको थिएँ। एसेम्ब्लीमा हजुरले सुरुदेखि नै गर्नुभयो भने त त्यहाँनिर फेरि त्यसमा अघि हजुरज्यूले पनि थोरै जोड्नुभयो, त्यो सप्लाई बढी गर्नुभएको छ, त्यो डेफिनेटली हो। त्यसमा त्यो चारपाङ्ग्रे केहीले सुरु गर्नुभएको छ, तर त्यो जोस चाहिँ देखिँदैन चारपाङ्ग्रेमा चाहिँ। अनि सरहरूले के भन्नुहुन्छ भने चाहिँ यो एसेम्बल गर्नको लागि चाहिँ स्पेयर पार्ट्सहरू तिनीहरूमा छुट दिनु पनि भएको छ, कति दिनुभएको छ होइन, त्यो नीति पर्याप्त छ कि छैन? अर्को सँगसँगै चाहिँ हजुरलाई जहिले पनि उठाउने क्वेसन भनेको चाहिँ अरूभन्दा थोरै कन्ज्युमरले कसरी राहत पाउने एसेम्ब्ली मध्येबाट चाहिँ तपाईँहरू क्वालिटीमा त कम्प्रोमाइज गर्नुहुन्न पक्का पनि, त्यो गर्ने कुरा पनि आएन, फेरि त्यो ब्रान्ड त डाउन हुने कुरा पनि आएन।
धन्यवाद यज्ञजी। अब यो महत्त्वपूर्ण प्रश्न, मैले सबैभन्दा पहिला यो कुरा स्वीकार्नुपर्छ, अहिले सरकारले लिएको नीतिले नै होला दुई पाङ्ग्रेमा 80% अहिले जुन नेपालमा बिकिरहेको छ त्यो नेपालमै एसेम्बल भएको छ र कमसेकम 5000 दक्ष जनशक्तिलाई रोजगारी पनि यसले प्रदान गरेको छ।
धेरैलाई कन्फ्युजन छ, सरकारले धेरै दिएको छ, त्यसले गर्दाखेरि राजस्वमा कमी भएको छ कि, र या हामीले भ्यालु एडिसन के गरेका छौँ या कन्ज्युमरले त्यसबाट के राहत पाएका छन् भन्ने यो प्रश्नहरू चाहिँ धेरै पटक, किनभने मैले पहिलो उद्योग राखेकोले मलाई पनि यो प्रश्न धेरै पटक गरेको छन्। म यसमा चाहिँ केही क्लियरिफिकेसन दिन चाहन्छु। पहिलो कुरा त एसेम्ब्ली इन्डस्ट्री भन्नाले यो एसेम्ब्ली इन्डस्ट्री जहिले पनि मदर इन्डस्ट्रीको रूपमा हेर्न सकिन्छ भन्नाले यो एसेम्ब्ली इन्डस्ट्री इस्टाब्लिस भएपछि मात्रै एन्सिलरी या सपोर्ट इन्डस्ट्रीहरू आउन सक्छन्। पहिला हामीले सपोर्ट इन्डस्ट्री इस्टाब्लिस गरेर एसेम्ब्ली इन्डस्ट्री कहिले पनि आउन सक्दैन, कहिले पनि भेहिकल म्यानुफ्याक्चरिङतिर जान सकिँदैन। भारतको पनि इक्जाम्पल हेर्ने हो भने सबैभन्दा पहिला एसेम्ब्ली इन्डस्ट्रिजहरू आएका थिए र अब सपोर्ट इन्डस्ट्रिजहरू आइसकेपछि होल अटोमोबाइल सेक्टर डेभलप भएको छ र चाइनामा पनि सेम स्टोरी भएको छ। नेपालमा पनि हामीले पेसेन्स राख्न सक्नुपर्छ। पेसेन्स राख्ने हो भने एन्सिलरी इन्डस्ट्रिज हुनसक्छ धेरै नभए तापनि 20 देखि 30% लोकली प्रड्युस गर्न सकिन्छ भन्ने मैले विश्वास लिएको छु। अब जहाँसम्म राजस्वको कुरा छ, धेरैले भन्छन् अब एसेम्ब्ली इन्डस्ट्रीले धेरै राहत पाएको छ। पक्कै पनि हामीले केही छुट पाएको हुनाले नै आज 80% नेपालमा प्रडक्सन भइरहेको छ। तर भन्सारमा हामीले कुनै छुट पाएका छैनौँ। दुई पाङ्ग्रेको कुरा गर्ने हो भने अन्तशुल्कमा हामीले 50% छुट पाएका छौँ, तर अन्तशुल्कको 50% छुट पनि भन्सारमै लिने भएकोले र त्यसको चाहिँ एफेक्टिभली 30-35% मात्रै हामीले छुट पाएको छौँ भनेर भन्न सकिन्छ। तर यो छुट पर्याप्त छ, त्यसैले गर्दाखेरि 80% नेपालमा भइरहेको छ। तर यसलाई चाहिँ कन्टिन्युटी भयो भने पक्कै पनि एन्सिलरी इन्डस्ट्रिजहरू नेपालमा आउँछ भन्ने मैले अघि कुरा राखेँ। एउटा कुरा अझ मैले के भन्न चाहन्छु भने सरकारको राजस्व घटेको छैन, किनभने जुन अन्तशुल्क पहिला थियो त्योभन्दा डबल भइसकेको छ अहिले, होइन? त्यो डबल भएकोले खास भन्यो भने राजस्व चाहिँ घटेको छैन कुनै पनि तरिकाले। र जहाँसम्म भ्यालु एडिसनको कुरा छ, भ्यालु एडिसन 10 देखि 15% भ्यालु एडिसन अलरेडी भइरहेको छ, होइन? अब तर आउने समयमा सबैले ब्याकवर्ड इन्टिग्रेसनतिर गइरहेका छन् र आउने समयमा भ्यालु एडिसन अझ बढी हुन्छ जस्तो मलाई विश्वास छ। तर यसको लागि चाहिँ पेसेन्स राख्नुपर्छ। पेसेन्स हामीले राखेन, यो एसेम्ब्ली इन्डस्ट्रीलाई हेर्ने दृष्टिकोण हाम्रो नकारात्मक भयो भने यो सबै यो अहिलेसम्म गरिएको जति पनि काम छ त्यो सबै शून्य हुन्छ। र जहाँसम्म कन्ज्युमरले यसको बेनिफिट पाए कि पाएनन् भन्ने छ, अहिले हामीले बुझ्नुपर्ने कुरा के छ भने एकदमै प्रतिस्पर्धाको बजार छ हाम्रो फ्री मार्केट इकोनोमीमा। अहिले 80% जब नेपालमा एसेम्बल भइरहेको छ भने कसैले पनि प्राइस घटाएर बेच्न सक्छ भने उसले बेच्नको लागि कम्पिटेटिभ हुन सक्छ र त्यो उसले आफ्नो मार्केट सेयर बढाउनुको लागि प्रयास गर्नेछ, त्यसको बेनिफिट कन्ज्युमरलाई नै जानेछ। अहिले जुन सरकारले दिएको बेनिफिट छ त्यो सबै समायोजन भइसकेको छ र अहिले सरकारले त्यो नदिने हो भने एकैचोटि 10 देखि 15% प्राइस बढ्छ। र मैले यो भन्न किन खोजेको हो भने एक्साइज बढेको छ तर त्यसमा छुट दिएकोले नै आज यो प्राइसमा हामीले बेच्न सकेका छौँ र कम्पिटेटिभ मार्केट छ, फ्री मार्केट इकोनोमी छ, होइन? अब यो जुन सरकारले बेनिफिट दिएको छ त्यो पनि कन्ज्युमरले पाइरहेका छन्, नपाएको भनेको होइन। अब यो यसलाई चाहिँ कसरी प्रमाणित गरेर देखाउन सकिन्छ भन्ने कुरा अब यो सबै पारदर्शी रूपमा हामीले प्रस्तुत पनि गर्न सक्छौँ, किनभने धेरैलाई यो छ कि यसमा एसेम्ब्ली इन्डस्ट्रीमा सरकारले धेरै छुट दिएको छ। पक्कै पनि हामी सन्तुष्ट छौँ, तर यसको लागि लङ टर्म स्टेबल पोलिसी हुनुपर्छ जस्तो मलाई लाग्छ।
Thank you sir, म फेरि आउँछु। राजीव सरसँग म आएँ। एउटा हामीले 20 वर्ष गाडी किन हामीले विस्थापित गर्न सकेनौँ, एउटा क्वेसन। अनि अर्को भनेको चाहिँ अर्को चाहिँ जुन हामीले इभी जसरी वातावरणलाई सहयोग गर्नको लागि हाइड्रोजनको कुरा पनि आइरहेछ, जुन कुरा आइरहेछ नि, त्यसलाई प्रमोट गर्नको लागि चाहिँ हामीले के कस्ता भूमिका खेलिरहेछौँ अहिले?
धन्यवाद सर। वास्तवमा सरले भन्नुभयो प्राइभेट सेक्टरबाट पनि प्रश्न अन्तिममा गभर्मेन्टतर्फै तेर्सिन्छ भनेर। गभर्मेन्ट पनि बिस्तारै चेन्ज हुँदै गएको छ भन्ने मलाई लाग्छ। जस्तै पहिले हामीले ऐन कानुन बनाउँदाखेरि एउटा कन्ट्रोल नेचरबाट वा विभिन्न हडलहरू सिर्जना हुने किसिमका कानुनहरू थियो भने अब बिस्तारै गभर्मेन्ट पनि स्टेक होल्डरसँग कन्सल्टेसन गरेर फेसिलिटेसन कसरी गर्न सकिन्छ, निजी क्षेत्रलाई कसरी बढीभन्दा बढी चाहिँ यसमा आबद्ध गर्न सकिन्छ भन्ने हिसाबले कन्सल्टेसन गरेरै हामीले अहिले नीति कानुनहरू बनाइरहेका छौँ। त्यस कारणले गर्दाखेरि पछिल्लो समय इकोनोमी बुम हुन वा निजी क्षेत्रलाई सहयोग गर्न नेपाल सरकार तत्परताका साथ लागिरहेको छ भन्ने मलाई लाग्छ। जुन दुईवटा प्रश्न थियो यहाँको, एउटा 20 वर्षीय गाडीहरूको हकमा, 20 वर्षीय गाडीको हकमा निकाल्ने भनेर नेपाल सरकारले निर्णय गरिसकेको हो। यो चाहिँ त्यसपछि सम्मानित सर्वोच्च अदालतमा साथीहरू चाहिँ त्यसको विरोधमा जानुभयो। सम्मानित सर्वोच्च अदालतले पनि भेहिकल फिटनेस टेस्टिङ गर्ने, त्यो गर्दाखेरि उपयुक्त छैन भने 20 वर्ष पनि भनिरहनु पर्दैन। यदि त्यो फेरि फिटनेस टेस्ट गर्दाखेरि त्यो गलत छ भने त्यो कुरा त्यो गाडीलाई निकाल्नुपर्छ वा चलाउनुपर्छ, र फिटनेस गर्दाखेरि त्यो ठिक छ भने त्यसलाई चलाउनुपर्छ भन्ने मनसायको एउटा अदालतको फैसला आएको छ। यस पछाडि यो फैसला कार्यान्वयन गर्न भनेर हामीले अहिले चाहिँ सङ्घीयता पश्चात चाहिँ मुलुक अब यातायात सम्बन्धी धेरै अधिकारहरू प्रदेशमा पनि गएको कारणले गर्दाखेरि ती प्रदेशहरूलाई यो अनुसार काम गर्न भनेर हामीले सम्मानित सर्वोच्च अदालतको फैसलासहित राखेर पठायौँ। पठाए पछाडि मलाई लाग्छ बागमती प्रदेशले यो जुन 20 वर्षीयलाई हटाउने भनेर प्रदेश सरकारले निर्णय गरेर यहाँ उपत्यका ट्राफिक प्रहरी कार्यालयलाई पत्राचार गरिसकेको अवस्था छ र अब हामी त्यसको कार्यान्वयनको चरणमा छौँ। यसमा केही अवरोधहरू छन्, जस्तै अहिले चाहिँ अहिलेको समयमा जुन प्रजातान्त्रिक युग छ यसमा विभिन्न समितिहरू छन् होइन, स्टेक होल्डरहरू छन्। ती स्टेक होल्डरहरू जसले यसलाई ऊ गरिरहेका छन् उनीहरूलाई पनि हामीलाई यो समस्या पर्छ, गभर्मेन्टले यो सुविधा हामीलाई दिए हुन्थ्यो भनेर उहाँहरू पनि आइरहन्छ, उहाँहरूसँग पनि हाम्रो छलफल भइरहेको छ। तर अल्टिमेटली हामीले 20 वर्षीय गाडी चाहिँ निकाल्नै पर्छ भन्नाले जो बढी प्रदूषण गर्ने गाडीहरू छ त्यो निकाल्नुपर्छ र त्यो गर्दाखेरि त्यो जसलाई मार्का पर्छ त्यो ग्रुपलाई चाहिँ हामीले कसरी मेन स्ट्रिममा ल्याउने भन्ने विषय चाहिँ एउटा छलफल छ। त्यो छलफल करिब करिब अहिले हामी टुङ्गिने अवस्थामा छ र त्यसको लागि हामीले एउटा पत्रु नीति भनेर स्क्रैप नीति पनि बनाउँदैछौँ। त्यसमा चाहिँ कस्ता कस्ता गाडीलाई कुन कुन त्यसमा विभिन्न करहरू जोडिएको हुन्छ, आयकरहरू जोडिएको हुन्छ, फोर विलरमा भने टू विलरमा सवारी करका कुराहरू हुन्छन्। ती कुराहरूलाई कसरी चाहिँ हामीले अब जस्तै अहिले हेरौँ हामी ट्राफिक कार्यालयहरूमा जुन प्रहरी कार्यालयहरूमा पचासौँ सयौँ मोटरसाइकल चाहिँ कुहिएका मोटरसाइकलहरू राखेर त्यो स्वरूप नै हाम्रो काठमाडौँ उपत्यकाको जुन ब्युटिनेस हो त्यो ब्युटिनेस नै खराब भएको अवस्था छ। अब वर्षौँदेखि ती गाडीहरू चाहिँ को ओनर पनि थाहा छैन, पक्रेर राखेको छ, त्यसको केही रेकर्ड पनि छैन भने एउटा सूचना, सार्वजनिक सूचना निकाल्नु, कोही मेरो गाडी हो भनेर आउँछ भने उसलाई कर तिर्छ लिएर जान्छ, यदि होइन त्यो बिचमा त्यो निश्चित समयभित्र ऊ आएन भने त्यसलाई चाहिँ हामी स्क्र्यापमा लिएर जानुपर्छ भनेर यसमा हामी एकदम गहन काम गरिरहेका छौँ र छिट्टै यसको रिजल्ट चाहिँ निकाल्छौँ होला भन्ने मलाई लाग्छ।
यसमा एउटा सानो ट्याग क्वेसन जोडेँ मैले, जुन हजुरले भन्नुभयो जुन यो जुन सडक नीति सवारी नीति बनाउँदैछौँ त भन्नु नै भयो, जुन हामीले जुन मेन मेन कोर सिटीहरूमा चाहिँ साना सवारी भन्दा पनि ठुला साझा लगायतका सवारीमा ठुला सवारीलाई हामीले सार्वजनिक सवारीमा चलायौँ भने चाहिँ स्मुथली चलायौँ भने चाहिँ साना सवारी चाहिँ कम हुन्छ र सडक जाम कम हुन्छ भन्ने पनि थियो। त्यसबारेमा पनि केही काम भइरहेको छ?
यसमा चाहिँ यस्तो हो, अहिले हामीले मास ट्रान्सपोर्टेसनलाई बढावा दिनुपर्छ सवारी जाम कम गर्नको लागि भनेर भनेका छौँ। अहिले हामीले करिब 40वटा चाहिँ साझा यातायातबाट बिजुली बस, यो इलेक्ट्रिक बस चलाइरहेका छौँ। त्यस्तै प्राइभेट सेक्टरबाट करिब करिब 10वटा जति छ र अहिले चाइना सरकारले चाहिँ नेपाल सरकारलाई 100वटा बिजुली विद्युत बस चाहिँ ग्रान्ट दिँदैछ होइन। त्यो बस चाहिँ नेपाल सरकारले हामी साझा यातायातलाई यो काठमाडौँभित्र सबै चलाउने भनेर मास ट्रान्सपोर्टेसन कसरी जान सकिन्छ त्यसलाई वैज्ञानिक व्यवस्थित र अझै हामीले चाहिँ पैसा पनि हामीले क्यास तिर्नु नपर्ने गरी जुन एउटा वैज्ञानिक यातायात प्रणाली छ त्यसबाट कसरी चलाउन सक्छौँ र यो दसैँदेखि चलाउने भनेर एउटा प्लानिङमा हामी त्यो गइरहेका छौँ। भने अर्कोतिर अब यो जुन अघि हामीले इभीको करको छुट कुराहरू पनि थियो, यसमा पनि हाम्रो भनाइ यातायात व्यवस्था विभागको भनाइ चाहिँ के छ भन्दाखेरि सानो गाडीलाई हामीले छुट दिँदा दिँदै त्यो मास ट्रान्सपोर्टेसनलाई चाहिँ अलिकति प्रायोरिटी दिनुपर्छ कि भनेर यसमा पनि हामीले चाहिँ कुरा उठाइरहेका छौँ।
हस्, thank you. म फेरि लास्ट चरणमा आउँछु, पक्का पनि हुन्छ। महेश सरलाई अघि जुन हाम्रो साथीहरूले पनि पूर्व वक्ताहरूले भनि नै सक्नु भएको छ, अब अहिलेलाई त जुन एक्सपोलाई त केही गाडी आइ नै सकेका छन्, खास गरी जुन यो रसुवा गाडी भोटेकोसीको कारणले गर्दाखेरि चाहिँ धेरै सानो अब इभीले हामी सबैतिर इभीतिर लोकप्रिय भइरहेछौँ हामी, हामीलाई पनि इभी लोकप्रिय भइरहेछ, धेरै उताबाटै बढी आउँछ। त्यसले गर्दाखेरि चाहिँ वैकल्पिक बाटोहरू केही छ कि, त्यसलाई के सोच्नु भएको छ या सरकारले के सोचेको छ, अरू कुनै बाटो डाइभर्ट गरेर या के हुन्छ, ट्राफिक डाइभर्ट गरेर कुनै वे छ कि दसैँ तिहारसम्म गाडी जुन उहाँहरूले ल्याउन खोज्नु भएको हुन्छ, अर्डर गर्नुभएको हुन्छ, त्यो गाडी ल्याउन सक्नुहुन्छ, के छ अवस्था?
एउटा अहिले अब विशेष गरी चाइनाबाट आउने सवारी साधनको हकमा हाम्रो बढी चल्तीका रुट भनेको रसुवा र तातोपानी हो। तातोपानीको रुटबाट नियमित रूपमा सवारी साधन आइरहेको छ, ल्याउन सक्ने अवस्था छ। रसुवाको हकमा प्राकृतिक प्रकोपको कारणले गर्दाखेरि यहाँ अवरुद्ध भयो। अवरुद्ध बाटोलाई सुचारू बनाउनको लागि विशेष गरी एउटा पुल निर्माण गर्ने काम अगाडि बढिसकेको छ। त्यो काम हामीलाई प्राप्त जानकारी अनुसार असोजको मध्यसम्ममा सम्पन्न हुन्छ भन्ने कुरा आइरहेको छ। त्यस्तै गरी यता नेपाल भागमा रहेको बाटोलाई त्यो आफैमा एक किसिमले अपग्रेड गर्ने गरी एउटा ठेक्का प्रणालीमा गइसकेको थियो, त्यसलाई डेडिकेटेड टु लेन बनाउने गरी बिचमा यो अब विपत्ति आइपऱ्यो। त्यसपछि अब त्यो रेगुलर उमा कन्स्ट्रक्सन गर्ने त छँदैछ, त्यो त it takes time होइन, त्यो एउटा प्रक्रियामा गइसकेको छ। त्योभन्दा पनि तत्कालको लागि चाहिँ जहाँ जहाँ पहिरो गएको छ त्यहाँ आइदर त्यसलाई अल्टरनेट रुट लिने अथवा त्यसलाई केही भनौँ न समाएर पुरेर खनेर मिलाउने गरी सडकले काम गरिरहेको छ। त्यसबाहेक भोलिका भनौँ न अब त्यो सम्भावना कति छ भन्ने कुरो व्यवसायीले भन्ने हो। उहाँहरूले ल मैले 25वटा गाडी एयर कार्गो गरेर ल्याउँछु भन्नुहुन्छ, we are ready to support them होइन, त्यो पनि त सम्भावना होला। अथवा होइन म इन्डियाको रुट हुँदै ल्याउँछु, त्यो पनि सम्भावना छ भने हामी ओपन छौँ। चाइनाको सामान इन्डियाको रुट हुँदै आउन नपाउने भन्ने हुँदैन, आउन आइरहेको हुन्छ, एयर कार्गो हुन्छ। अब बिजनेसमा कति सम्भावना छ, कति लागत छ, कति मुनाफा छ, त्यो सम्भावना एनालाइसिस गर्ने काम चाहिँ प्राइभेट सेक्टरबाट हुन्छ। त्यसलाई सहजीकरण गर्ने काम चाहिँ हाम्रो तर्फबाट हुन्छ। अहिलेको लागि रसुवालाई चाहिँ अझ 1-1.5 महिनाको लागि चाहिँ अलिकति जटिलता छ, सकेसम्म एक महिनाभित्रमा त्यो सहज रूपमा सञ्चालन होला भन्ने किसिमले हामी आज बिहान पनि हामी यता भन्सारको जुन भत्केका बिग्रेका पूर्वाधारहरूलाई अपग्रेड गर्नलाई, सुचारू गर्नको लागि कसरी जान सकिन्छ त आज बिहान पनि हामी छलफल गर्दै थियौँ, त्यो अगाडि बढिरहेको छ। होपफुली जति छिटो सञ्चालनमा आउँछ। यही बिचमा अब अर्को पनि डेडिकेटेड रुट बनाउनुपर्छ भनेर कोराला नाकालाई पनि अपग्रेड गर्ने भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट यसलाई नेतृत्व लिएर त्यसलाई अगाडि बढाउनु भन्नुभएको छ। यो भनेको तत्काल योको लागि होइन कि लङ टर्मको लागि चाहिँ हामीसँग ती सोचाइ पनि सँगसँगै राखेर अगाडि बढेका छौँ भन्न चाहन्छु। अहिले व्यवसायीहरूले मलाई यो सवारी साधन ल्याउनको लागि रसुवामा अनुकूलता परेन, तातो पानीमा डाइभर्ट गरिदिनुहोस्, we are ready होइन। अर्को कलकत्ता हुँदै अथवा इन्डियाको रुट हुँदै वीरगन्ज भैरवाबाट आउन गर्न सम्भव छ भने we are ready. Air cargo गर्नुपर्छ, we are ready. त्यो चाहिँ उहाँहरूबाट प्रस्ताव आउँदाखेरि
एउटा एकदम अर्को एउटा क्वेसन हजुरलाई ठ्याक्कै सोधिरहने मन लागिहाल्यो, हामी लास्ट लास्टमा पनि छौँ हामी। जस्तै त्यो जुन हामीले इभीलाई चाहिँ प्रायोरिटी दिएको कारणले गर्दाखेरि हाम्रो राजस्वमा यति घाटा भइरहेछ भन्ने कुरा त पूर्व अर्थमन्त्रीहरूले अर्थ जहिले उठाइरहनु भएको छ, म त्यो क्वेसन सोध्छु सर, उठाइरहनु भएको छ। अनि अहिले चाहिँ जुन हामी इम्पोर्ट गाडी मध्येबाट चाहिँ इभी र अरूको रेसियो कस्तो देख्नुहुन्छ इम्पोर्ट गाडीहरू, एउटा त्यो। अनि साँच्चै जो अहिले हामीलाई जुन जसरी लस भइरहेछ भनेर भनिरहेछौँ नि हामी, त्यो लस त कतै न कतै सरकारले क्यास नगरे पनि कन्ज्युमरले फुलफिल हुने गरी, कन्ज्युमरले फाइदा पाउने गरी फुलफिल हुनुपर्ने होला नि त। हजुर अर्थसँग धेरै जोडिया र अलि फुल मातहतको भावनाले चाहिँ त्यसरी सोध्न खोजेको खास।
पहिलो कुरो यो नाफा घाटा भन्ने चिजलाई नि एब्सोल्युट एउटा मात्र सेक्टरमा राखेर हेऱ्यो भने त्यो अपुरो हुन्छ हेर्नुहोस् है। डेफिनेटली हामीले इभीलाई प्रवर्धन गर्नको लागि भनौँ कम भन्सार महसुल लगाइरहँदाखेरिमा भेहिकलबाट आउने राजस्व घटेको छ, त्यो सत्य कुरा हो। सँगसँगै अघि शेखर सरले भन्नुभयो हाम्रो एसेम्ब्लिङ उद्योगलाई प्रवर्धन गर्नको लागि छुट दिँदाखेरि यहाँ केही त्यस्तो पर्सनमा राजस्व घटेको छ, तर त्यसको पोजिटिभ एक्सटर्नलिटिज के छ भनेर हेर्नुपर्छ। अघि उहाँले पनि राख्नुभयो नि, त्यो एसेम्ब्लिङ उद्योग सञ्चालन गरिरहँदाखेरि 5,000 व्यक्तिले रोजगारी पाएका छन्, ती 5,000को स्यालेरीमा तिर्ने इन्कम ट्याक्स त फेरि बढेको छ नि त होइन। त्यसको अब एसेम्ब्ली इन्डस्ट्रीहरू अरू खुले अथवा त्यही एसेम्ब्लिङ उद्योगले गरेको मुनाफामा तिर्ने इन्कम ट्याक्स त बढेको छ नि त। त्यो एब्सोल्युट टर्ममा एक्लै राखेर हेर्न मिल्दैन। इभीको हकमा के हो भने डेफिनेटली भेहिकलबाट प्राप्त हुने राजस्व घटेको छ, तर यसले सँगसँगै इकोनोमीमा पोजिटिभ इफेक्ट कहाँ पर्यो भन्दा हामीले 100% इम्पोर्ट गर्ने फोसिल फ्युलको लागि गर्नुपर्ने भुक्तानी, वैदेशिक मुद्रा भुक्तानी गर्नु परेन, त्यो स्रोतलाई अर्को ठाउँ हामीले प्रयोग गर्न सक्यौँ, त्यो प्लस पोइन्ट हो। नेगेटिभ पोइन्ट राजस्व प्रस्पेक्टिभ के हो भने फोसिल फ्युल इम्पोर्ट कम हुँदाखेरि त्यहाँ पनि राजस्वको असर परेको छ। अब कसरी हेरिदिनु पर्यो भन्दा राजस्व बढ्यो कि घट्यो मात्र होइन, हाम्रो इकोनोमी ओभरअल इकोनोमी चाहिँ कसरी अगाडि बढ्यो, हाम्रो ट्रेड डिफिसिट कति कम गर्न सक्यौँ, ट्रेड कम गर्न सक्यौँ भने चाहिँ मैले अब सरप्लस जान सक्ने तत्कालको अवस्था छैन। ट्रेड डिफिसिटलाई कम गर्नको लागि इभी इम्पोर्ट गरिरहँदाखेरिमा अलिकति राजस्व घुम्यो, अर्को अलिकति फोसिल फ्युलबाट आउने राजस्व पनि घुम्यो, र अलिकति फेरि फोसिल फ्युलको लागि भुक्तानी गर्नुपर्ने डलर पनि त बच्यो होला नि त। त्यसरी होलिस्टिक एप्रोचबाट हेर्नुपर्ने हुन्छ। सँगसँगै सरकारले के गर्छ भन्दाखेरि त्यसको अल्टरनेट सोर्सहरू पनि सोचिरहेको हुन्छ, अल्टरनेट पनि प्रयोग गरिरहेको हुन्छ। पछिल्लो डेटा हेरियो भने चाहिँ विशेष गरी हामी विगतमा यो रेभेन्यू जिडिपी रेसियो करिब 22.5% पुगिसकेका थियौँ। यो 2020को जुन कोभिड पछि अलिकति हामी अप्ठ्यारोमा पऱ्यौँ, त्यसबाट घट्दै करिब 17% रेभेन्यू जिडिपी 17मा थियो भने अब अहिले करिब 19-20को रेन्जमा पुगेका छौँ। हाम्रो इकोनोमीमा हाम्रो अध्ययनले के देखाइरहेको छ भन्दा करिब करिब 23% सम्म रेभेन्यू जिडिपी रेसियो पुग्न सम्भव छ भन्ने देखिएको छ। 16औं आवधिक योजनाले पनि त्यसलाई टार्गेट राखेको छ। त्यो डिरेक्सनमा पुग्ने हो, कुन सेक्टरबाट कति उठाउने भन्ने कुरो चाहिँ कन्ट्री बाई कन्ट्री फरक फरक हुन पनि सक्छ, त्यो कन्ट्री स्पेसिफिक हुन्छन्। अर्को कुरो यहाँ राख्नु छ, जुन रेसियोको कुरो गर्नुभएको थियो, आइसी इन्जिन र इभीको रेसियो कुरो गर्दाखेरिमा अहिले करिब करिब हामीले गत वर्ष आयात गरेका भेहिकलहरूमध्ये 73% इभी रहेछन् चार पहिया सवारी साधनमा, 27% चाहिँ आइसी इन्जिनका रहेका छन्। अब यो भोलिका दिनमा यो रेसियो क्रमशः अलिअलि चेन्ज पनि हुँदै जाला अथवा स्टेबल हो। त्यो भोलिका दिनमा अब कन्ज्युमरको डिमान्ड के छ त्यसले पनि सायद।
हस्, thank you sir. म एकछिन गौरव सरसँग आएँ, त्यो कुरा भन्सार सबको डिजी हुँदाखेरि चाहिँ हजुरलाई त्यो छ, हजुरले त्यो समस्या उठाउनु पनि सजिलो होला। हामीले बजारमा सुन्ने गरेको र देख्ने गरेको चाहिँ सबैभन्दा जुन यसमा स्पेयर पार्ट्सहरूका कुराहरू कति कुराहरूमा चाहिँ धेरै इलिगल भयो, त्यो मार्केट ग्रे मार्केट यति धेरै भइदियो कि त्यसले गर्दा चाहिँ हामी जेन्युन कम्पिटिसन गर्छौँ भन्नेलाई पनि गाह्रो भइरहेछ भन्ने छ। अवस्था के हो, त्यो बढाएछ कि घटाएछ कि या सरकारले या भन्सार विभागले त्यसलाई के गरिदिनु पर्ने हो?
डेफिनेटली स्पुरियस पार्ट्सको चाहिँ इस्यु छँदैछ, बजारमा भइरहेकै इस्यु हो। तर चाहिँ यो प्रिडोमिनेन्टली अहिलेको अवस्थामा भारतमा निर्मित जुन गाडीहरू छ त्यसमा यो बढी देखिन्छ, किनकि हाम्रो खुला सिमाना छ, त्यसले गर्दा इजी एक्सेस अफ मुभमेन्ट छ। पर्टिकुलरली मलाई लाग्छ टु विलरमा चाहिँ यो एकदम ठुलो इस्यु होला। I think शेखर दाईले चाहिँ यसमा अझै will be in a better position to answer than me, किनकि
अब हामी लास्टमा छौँ। मैले ऋतु म्यामलाई चाहिँ एउटा क्वेसन सोध्न खोजिरहेको छु मैले। त्यसमा चाहिँ जुन यो अघि हजुरले भनेकै कुरामा चाहिँ जब हजुरले जुन यो मैले संस्था डिभाइड कुरा गर्न खोजेँ होइन, हजुरले जुन यो संस्था नेतृत्व गर्नुभयो, जसरी जुन ऱ्यापिडली हामी प्रोग्राम पनि देशको हङ्गामै मचाउने गरी, हामी त अझ यो अटो सोलाई त जहिले पनि हामीले के अरे महाकुम्भ भन्ने गरेका छौँ, यातायातको महाकुम्भ भन्ने गरेका छौँ, हामीले त्यस्तै गर्न थालिरहनु भएको छ। अब बजारप्रति धेरै अपेक्षा छ, हजुरप्रति बजार धेरै अपेक्षा छ, के छ खास अब 2-4 दिन वर्षमा देखिन्छ भन्नुभएको छ, यो बजारलाई सुधार कसरी गर्ने भन्ने कुरा चाहिँ 2-4 वर्षमा देखिन्छ भन्नुभएको छ। खास भन्न मिल्ने एक दुईवटा योजनाहरू छन् अटो बजार यो सुधार गर्छु। अहिले शेखर सरले भनेको, गौरव सरले भनेको कुरा पनि त्यो पनि हो नि त। फेरि मार्केट छ भने सबैलाई थाहा छ, सरकारी सरहरूलाई थाहा छ, तपाईँहरूलाई थाहा छ, हामी पत्रकारलाई थाहा छ, कन्ज्युमरलाई थाहा छ, र पनि हामी केही गर्न सकिरहेको छैनौँ होइन र? खास यसमा के हुन्छ सर्टमा हजुरको एउटा एन्सर त्यसको चाहिँ।
सो मेरो भनाइले के भने द्याट हाम्रो नायमा गठन गर्दाखेरि नि हामीले के भनेछ, हाम्रो 5वटा पिलर्स हामी राखौँ जसमा कि जसको थ्रु हामी यसलाई यो सेक्टरलाई ड्राइभ गरौँ। पोलिसी एडभोकेसी अनि जे कुरामा पनि गभर्मेन्ट त जोडिनै जान्छ नै, this is not a individual क्यापासिटीको कुरै होइन, it's is गभर्मेन्टको will, उहाँको इनपुट जहिले पनि चाहिने नै हुन्छ। अनि सो एन्ड फेरि वर्कफोर्स इन्हान्समेन्ट, इनोभेसन अनि मिडिया म्यानेजमेन्ट, ट्राफिक म्यानेजमेन्ट, यो सबैलाई हामी इन्डिभिजुअली मेम्बर लेडै भएकोले त्यहाँ मेम्बर्सले नै यो यसलाई लिड गरून्। अनि so what will happen is that हाम्रोतिरबाट के हो भने that traffic is हाम्रो अपेक्षा is not to just sell, sell गरेर त्यो पूर्वाधार मिलेर छ कि होइन, हामीले उहाँ हाम्रो डिजी सरहरूलाई पनि भन्नुपर्ने हो कि ओके यसरी इम्प्रुभमेन्ट गर्नुपर्ने हो कि how can we reach a better situation. So त्यो यसमा पनि हाम्रो सहभागिता भएर जाओस्। अनि सो त्यही भएर through the committees we want to drive that agenda. अनि इन्टरेक्टिभ कन्ज्युमरको भोइस उहाँसम्म, हाम्रो भोइस उहाँसम्म, उहाँको कन्ट्रिब्युसन, त्यो सबै हामीसँगै इनफ्याक्ट अगाडि बढाउन सकौँ भने is what we hope. अब जस्तो तपाईँलाई भन्यो भने that okay अब पूर्वाधारमा we can only suggest, उहाँकोबाटै आउनु पऱ्यो। अनि सो बट यस हाम्रो के हुन्छ भने that we should keep suggesting, keep improving, अनि सबैजनाको हामी भोइस राख्नु पाऊँ।
म राजिव सरसँग आएँ सम्भवतः। अनि यसमा चाहिँ यो फरक प्रसङ्ग, तर नाइमाले चाहिँ यो सवारी कति बेच्ने भन्ने मात्रै कुरा नगरेर समग्र सेक्टरकै कुरा गरे हुनाले चाहिँ म लाइसेन्ससँग अलि बढी जोडेँ। जुन पछिल्लो समयमा चाहिँ हामी त्यो चिट ल्याएर 2-3 वर्षमा हिँडिरहने बानी त अहिले पनि छँदैछ त्यो समस्या भनेको चाहिँ। तपाईँहरूले लाइसेन्सलाई चाहिँ अब प्रदेशले पनि लाने भनेर त्यो पनि दिनुभएको छ, तर त्यहाँ पनि पर्फेक्टली काम हुन सकेको छैन। अब हामीले भनेको छिट्टै लाइसेन्स पाउने दिन कहिलेबाट आउँछ?
सूचना प्रवाहको कमीले गर्दाखेरि पनि हामी सबैले के भनिरहेछौँ भने वर्षौँदेखि मान्छेले लाइसेन्स पाइरहेको छैन, लाइसेन्स पाइरहेको छैन भनेर भनिरहेछौँ होइन। अहिले पछिल्लो समय के गरेका छौँ हामीले भन्दाखेरि इमर्जेन्सी लाइसेन्स प्रिन्टिङ भनेको छौँ। यदि हामीमध्ये कसैलाई मलाई लाइसेन्स चाहिएको छ, मैले चिट बोकिरहेको छु भनेर यहाँलाई लाग्छ भने यहाँ चाहिँ यातायात व्यवस्था विभाग अहिले मितिमा जानु भने 24 आवरभित्र हामीले प्रिन्टिङ गरेर दिइरहेको छौँ, सबैलाई दिइरहेको छौँ। त्यस्तै अब यो किन हामीले यो 3 वर्षदेखि दिउँ भन्ने कुरा चाहिँ जहाँ क्वेसन छ, बागमती प्रदेशभित्रको हामीले नागरिक एपसँग जोड्यौँ, डिजिटली दियौँ। डिजिटल दिएपछि हामी सबै अहिले मोबाइल युज गर्छौँ, मोबाइलबाटै हामीले लाइसेन्स देखाउन सक्छौँ, मोबाइलबाटै हामीले गरेको ट्राफिक भाइलेसनको कारवाही हुनसक्छ, त्यसैबाट हामीले पेमेन्ट पनि गर्न सक्छौँ, राजस्व पनि तिर्न सक्छौँ। भने त्यो सिस्टम हामी जब डिजिटली गइसकेका छौँ भने अब हामीलाई हार्ड कपीको के काम भन्ने हिसाबले हामीले बागमती प्रदेशको हकमा चाहिँ अहिले छाप्न कम गरेर बाँकी 6 प्रदेशहरूको चाहिँ हामीले छापेर दिइसकेका छौँ। भने यहाँको हकमा पनि होइन मलाई डिजिटली भएर भएन, मलाई त्यो हार्ड कपी नै बोक्न मन लाग्यो भनेर यदि कोही मान्छेहरू आउनुहुन्छ भने हामीले उहाँलाई दिइरहेका छौँ। त्यसमा 24 आवरभित्र हामीले सेवा प्रवाह गरेका छौँ। त्यस कारणले गर्दाखेरि अब अहिले समस्या कस्तो छ भने हामीले प्रिन्ट गरेर पठाएका लाइसेन्सहरू पनि डिजिटल्ली जोसँग छ उसले नचाहेर लिनै नआउनु भएर हामीसँग चाहिँ 2 लाख लाइसेन्स त्यत्तिकै बसिरहेको छ क्या। हामी भन्न चाहिँ के भन्छौँ भन्दाखेरि लाइसेन्स पाएन भनेर एउटा भाष्य भयो, तर प्रिन्ट भएको लाइसेन्स पनि लिन नआइरहेको अवस्था छ। त्यसकारण यदि यहाँहरू पनि र सुन्ने सबै दर्शक पाठकहरूले पनि यदि त्यस्तो छ भने यहाँहरू चाहिँ यातायात व्यवस्था विभाग आउन अनुरोध गर्दछु।
ग्रेट, राम्रो इन्फर्मेसन हामीलाई भन्नु।
यसमा अलिकति सर, जस्तो यो सर्भर चाहिँ हाम्रो एकदम धेरै बिग्रिरहन्छ क्या, जस्तो त्यो लाइसेन्स हामी भनौँ न एप्लाई गर्नको लागि चाहिँ सधैँ त्यो सर्भरहरू बिग्रिरहेको हुन्छ कि अस्ति पनि बिग्रिएर कति हामी 2 दिनमा कहिले बनाइयो भन्ने छ। समस्या चाहिँ किन आउँछ, पटक पटक आइरहेको छ कि सर त्यो चाहिँ।
यस्तो हो, अब हामी डिजिटल युगमा प्रवेश गर्दैछौँ, अब हामी डिजिटली सेवा हुँदैछौँ होइन, हामी म्यानुअलबाट जम्प गर्दैछौँ। तर त्यसको लागि पूर्वाधार जुन हुन्छ, इन्टरनेटका कुराहरू हुन्छन्, त्यस पछाडि गएर यो जुन सिस्टम बनाउने कुराहरू हुन्छ होइन, यी कुराहरूमा अलिकति हामी कमजोर चाहिँ छौँ। विगतमा लामो समयदेखि यातायात व्यवस्था विभागको चाहिँ डाटा म्यानेजमेन्ट वा सर्भर व्यवस्थापन चाहिँ हामी कुनै इन्टरनेसनल कम्पनीसँग आधारित थियौँ र उसबाट हामीले हामी कहाँ ल्याउन नसक्दाखेरि त्यो चाहिँ कहिलेकाहीँ समस्या आइरहेको। अहिले पछिल्लो समय मलाई लाग्छ अस्ति 2 घन्टा सर्भर डाउन भयो होइन, तर त्यो 2 घन्टामै करिब करिब 5-7 हजार न्युज चाहिँ सर्भरमा फैलियो। 2 घन्टापछि बन्यो, तर त्यो बनेको न्युज आएन। त्यस कारणले गर्दाखेरि उपभोक्तालाई के हो भन्दाखेरि यो बिग्रिरहेको छ कि भन्ने समस्या ऊ भयो, सोच भयो। तर अहिले पछिल्लो समय हामीले यो चाहिँ घटाएका छौँ। अहिले हामीले कस्तो गरेका छौँ भन्दाखेरि विषयगत समिति भनेर जस्तै नेपाल सरकारले यो नयाँ संविधान आए पछाडि प्रदेश सरकारहरूलाई दियो, प्रदेश सरकारहरूले आफ्नै किसिमले सेवा प्रवाह गरेका छन् भने चाहिँ विषयगत समिति भनेर हामीले साथै प्रदेशका मन्त्रीहरू सचिवहरूलाई राखेर पटक पटक, म आइकन पनि यो 10 महिनामा मैले 3 चोटि गरिसकेँ, अब यो 20 गते पनि फेरि हामीले गर्दैछौँ होइन। उहाँलाई राखेर यातायातमा के के समस्या छ, लाइसेन्स दिन तपाईँहरूलाई के कठिनाइ भयो, सर्भरमा कहाँ समस्या छ भन्ने कुराहरू लगायत सबै हामीले अधिकारहरू विकेन्द्रित गरिसकेका छौँ र एक किसिमको सहजीकरण अहिले पछिल्लो समय भएको भन्ने मलाई लाग्छ। त्यसको मूल्याङ्कन चाहिँ यहाँलाई गरिदिन अनुरोध गर्छु।
चाहिँ यो चार्जिङ स्टेसन के सर, यो हाम्रो सरकारी निकायबाट चाहिँ जहाँ जहाँ बनेका छन् त्यहाँ चाहिँ बिग्रेर बसेका छन् होइन, निजी क्षेत्रबाट बनेका चाहिँ चलाएका छन्, सरकारी निकायबाट बनेका चाहिँ बिग्रिएका छन् कि सर। र त्यो बढाउने हो कि हामी त्यसलाई बनाएर चलाउने हो के हो सर, यो खास अलिकति भनिदिनु।
यस्तो हो, अब यो एनइएले स्वीकृति दिन्छ होइन, स्वीकृति दिएर कुनै सेक्टरले चलाएको हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ जस्तै इभी हामीले सञ्चालन गर्दाखेरि अस्ति पनि हामी पटक पटक पदाधिकारीज्यूहरूसँग बसेर छलफल गरेका छौँ। अहिले चाहिँ सर्टेज छ हामीलाई, इभी चार्जिङ स्टेसन सर्टेज छ भन्ने छैन। निजी क्षेत्रले प्रशस्त होटलमा रेस्टुरेन्टमा बनाइरहेको अवस्था छ होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ हामीलाई इभीको चार्जिङ स्टेसनको कमी छ भन्ने अवस्था त्यति छैन, तर भौगोलिक अवस्थाले कुनै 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 मोडमा नपुगेको हुनसक्छ होइन। त्यो चाहिँ हामीले बसेर निजी क्षेत्रसँग पनि बसेर सहकार्य गरेर त्यसलाई हामी टुङ्ग्याउँछौँ, अझै सहज बनाउँदै जान्छौँ। र अझै ब्याट्रीमा पनि हामी अब लामो लङ रेन्जको आइरहेछ, विभिन्न नयाँ प्रविधिहरू आइरहेको छ, त्यसले गर्दाखेरि यो समस्या पनि करिब करिब समाधान हुँदै जान्छ भन्ने लाग्छ।
र हामीले छुट्याएको र सर यहाँहरू सबैले भन्नुपर्ने केही छ भने चाहिँ सर्टमा हजुरले ऱ्यान्डमली भन्न सक्नुहुन्छ।
चार्जिङ स्टेसन आवश्यक छ भनेर चाहिँ यो वर्ष सरकारले के गर्यो भन्दा ब्याट्रीको इम्पोर्ट ड्युटी स्वाट्टै घटायो र कुनै प्राइभेट सेक्टरले चार्जिङ स्टेसन बनाउँछु भन्छ भने उसलाई हेभी सब्सिडी दिएको छ कि ड्युटीको माध्यमबाट।
हजुर,
त्यस अवस्थामा के भन्दा मलाई लाग्छ यो पोलिसीको इम्प्याक्ट आउँदो आर्थिक वर्षमा देखिन्छ, निजी क्षेत्रहरू त्यसमा लाग्नुहुन्छ, आकर्षित हुनुहुन्छ भन्ने लाग्छ। एउटा मैले जोड्न मन लागेको। अघि अर्को यमुना म्यामसित कुरो थियो नि, त्यो जुन रिसाइकल गर्ने ब्याट्रीको विषयमा नि, अहिले अब हामीसँग भनौँ न वर्षको 12-13वटा गाडी, के 12-13 हजार गाडी आइरहेको छ, त्यति सङ्ख्या त्यो ब्याट्रीको मेबी औसत आयु मानिलिउँ 5 वर्ष छ भने आजको लागि रिसाइकल इन्डस्ट्रीको पोटेन्सियलिटी सायद बनिसकेको छैन कि यो मुलुकमा। भोलि जब रिसाइकल गर्ने एउटा स्टेजमा पुग्छ, उसलाई रिसाइकल गर्नको लागि त फेरि र मेटेरियल भनेको त पुरानो ब्याट्री हो नि त। त्यो भोल्युम पुग्दाखेरि मलाई लाग्छ यमुनाजीहरू नै त्यो इन्डस्ट्री खोल्नुहुन्छ क्या भोलिका दिनमा। मलाई चाहिँ त्यो विश्वास छ, किनभने व्यवसायी त के हेर्छ भन्दा सम्भावना हेर्छ होइन। आज हामी कहाँ पुरानो टायरको रिसाइकल हुने, ट्युबको रिसाइकल हुन हुन्छ भने ब्याट्रीको किन हुँदैन, हुन्छ नि त। त्यो लेभलमा पुगेपछि डेफिनेटली हुन्छ जस्तो लाग्छ। अर्को उहाँले अघि अलिकति छुटाउनु जस्तो लाग्छ, त्यो ब्याट्रीले भेहिकल गुडाउन सक्दैन, तर हाम्रो घरको पावर सेभ गर्न सक्छ होइन।
भन्नुभएको छ
हामी मोटरसाइकल अलिकति पुरानो चिज भएपछि त्यसलाई अलिक कम चाहिने ठाउँ प्रयोग गर्छौँ नि हामीले, त्यो यस्तो स्टेप बाई स्टेप हुन्छ नि त। भनेपछि त्यसको पनि भनौँ न, पहिलो कुरो डेफिनेटली रिड्युस गर्ने हो। रिड्युस गर्दाखेरिमा पनि न्यूनतम प्रयोग गर्नुपर्ने चिजलाई रियुज गर्ने हो। त्यसको रियुज अर्को उमा हुन्छ, गाडीकै रूपमा ब्याट्री प्रयोग नगरेर अर्को ठाउँ पावर सेभ गरेर स्ट्रिट लाइटमा प्रयोग गर्न सकिएला। त्यसपछि नभएपछि हामी त्यसपछि रिसाइकलमा जाने हो। यसको अलिकति यसको होलिस्टिक हिसाबले हेरेर त्यसरी व्यापक बहस गर्न जरुरी छ जस्तो लाग्छ। त्यसलाई म्यानेज गर्नको लागि के गर्नुपर्छ, निजी क्षेत्रले के गर्ने, सरकारले के गर्ने भन्ने भइसकेपछि त्यसबाट भोलिका दिन आवश्यकता अनुसार नीति नियमहरू अथवा भनौँ न एउटा इन्सेन्टिभ प्याकेजहरू पनि ल्याउन सकिन्छ जस्तो लाग्छ। अघि सरलाई सोधेको जुन प्रश्न थियो नि, त्यो चार्जिङ स्टेसनको लागि चाहिँ यो वर्ष सरकारले एउटा भनौँ ठुलो आँट गरेर एउटा ठुलो रिफर्म गरेको छ भन्ने लाग्छ। अब मलाई थाहा छैन अब निजी क्षेत्र कतिको आकर्षित हुनुभएको छ, कतिको प्रभावित हुनुहुन्छ।
म्यामले के थप्दै हुनुहुन्छ जस्तो लाग्छ अघि?
सो मेरो तर्फबाट अनि नाइमाको तर्फबाट हामी सबैजनाले आमन्त्रणा दिनु चाहन्छु द्याट 21देखि 25 गतेसम्म साउनको प्लिज भृकुटी मण्डपमा आउनुहोस्। हाम्रो सो जहाँ 50वटा ब्रान्ड हुन्छ, त्यहाँ प्लिज आएर घुम्नुहोस् अनि इभिनिङमा आएर डेफिनेटली हाम्रो जो लर्निङ प्रोग्रामहरू पनि छ, त्यसमा पनि सहभागिता लिनुहोस्।
धेरै जसो इन्डस्ट्री लिडर्सहरू यसमा सहभागी छन् र नाइमा योपालि नयाँ ढङ्गले अगाडि बढेको छ र जो पनि अलिकति गाडी किन्न चाहन्छ या मोटरसाइकल किन्न चाहन्छ, उनीहरूको लागि चाहिँ यो पूर्ण रूपमा एउटा राम्रो प्रदर्शनी रहनेछ र सबैलाई म भन्छु यसमा अवश्य सहभागी हुनुहोस्।
र तपाईँको नाइमाको अर्को एउटा मोटिभ पनि हो होइन, किनभने जुन हाम्रो 50 वर्ष पुरानो अटो क्षेत्रबाट तपाईँको एकदमै धेरै उ भयो भने हामीले चाहिँ नयाँ मोटिभ जुन चाहिँ कुना कुनामा पनि इनोभेसनहरू लुकिरहेको छ नेपालमा पनि होइन, त्यसलाई हामीले चाहिँ फ्रन्टमा ल्याएर के गर्नु सक्छ, सरकारी निकाय र हामी नाइमा मिलेर चाहिँ त्यो हामी त्यसलाई एक्टिभली अगाडि बढाउँछौँ भन्ने हामीलाई विश्वास छ र त्यो हामी गर्छौँ पनि होला। र अर्को अघि दुई तिनवटा कुरा आएको थियो त्यसमा, अनि हाम्रो चाहिँ जुन मार्केटमा अहिले पनि जम्मा म्याक्सिमम् तपाईँको फोर व्हिलरको मार्केटहरू नै 15,000 र कहिलेकाहीँ चाहिँ तपाईँको 2 इयर्सकोमा मैले डाटा हेर्दाखेरि 18,000 भएको छ त्यो ट्याक्सी हुँदाखेरि। त्यसले गर्दाखेरि होइन अटोमोबाइल यो लाई हामीले मार्केट बनायो भने जुन हाम्रो राजस्वको खाडल पनि यसलाई मार्केट पाइ साइज बढाउन सक्यो भने त्यो खाडल पनि पुर्न सक्छ जस्तो लाग्यो। त्यसको लागि हामीले के गर्नु सकिन्छ भने टुरिस्ट नै ल्याउने हो या तपाईँको कुनै इन्डस्ट्रीहरू लिएर आयो भने हामीले यो गाडीहरू बढी भोल्युम बढाउन सकिन्छ। त्यो विषयमा पनि हामीले नाइमा र तपाईँको नेपाल सरकारले हामीलाई यसलाई भोल्युममा गर्न, सेल गर्न, भेहिकलहरू सेल गर्नलाई चाहिँ तपाईँको त्यसमा पनि हामी आगामी दिनमा हामीले त्यसमा पनि वर्कआउट गर्छौँ होइन। अर्को कुरा भनेको चार्जिङ स्टेसनको एनएको भनेको एनएले सुरुमा तपाईँको 50-60वटा तपाईँको चार्जर राख्यो एक्ज्याक्टली। अब तपाईँको त्यो बेलामा को सर्टेन कुरा अब गभर्मेन्टको साइडबाट सर्टेन तपाईँको एक्ज्याक्टली हेर्ने त्यो पब्लिक प्लेसहरूमा भएकोले गर्दाखेरि पनि कहिलेकाहीँ तपाईँको अपरेसनमा चाहिँ हर्डल भइरहेछ। त्यसको लागि चाहिँ प्राइभेट सेक्टरले चाहिँ जुन किसिमको इभी इम्पोर्ट भइरहेछ त्यो अनुसारले नै अनुपातमा चाहिँ र अर्को प्राइभेट सेक्टरहरूकोले पनि तपाईँको म्याक्सिमम् इन्ट्रेस्ट अघि सरले पनि भनिसक्नु यो चार्जिङ स्टेसनको चाहिँ तपाईँको बढाइरहेछ।
अर्को कुरा एउटा चाहिँ मलाई जहाँसम्म लाग्छ, जुन इभीमा फेसिलिटी दिएको भनेको पहिला तपाईँको 10%बाट अहिले तपाईँको मोटामोटी तपाईँको सानो गाडीमा सुद्धा पनि 43% भइसकेको छ होइन। यो भनेको इन्टरनेसनलको मार्केटमा हेरेर तपाईँको अहिले धेरै फेसिलिटी दिएको पनि होइन, ठिक्कको जुन चाहिँ हाम्रो फसिल फ्युलमा चाहिँ म्याक्सिमम् लगाएकोमा चाहिँ कम मात्रै गरेको हो होइन। त्यसले गर्दाखेरि यो अनुपातले गर्दाखेरि चाहिँ यो चाहिँ उपभोक्तामै नै ट्रान्सपोर्ट हुने हो होइन यो सबै कुराहरू। अब हामीले चाहिँ भोल्युम बढायो भने यता हाम्रो गभर्मेन्टको राजस्व पनि बढाउन सकिन्छ। जुन ट्याक्सेसनको स्टेबल पोलिसी स्टेबल भन्ने जुन आइरहेछ नि, त्यो स्टेबल भयो भने अनि एक्ज्याक्टली अघि शेखर सरले पनि भन्यो नि, हाम्रो चाहिँ इन्डस्ट्रीहरू चाहिँ अघि सरले पनि भयो ब्याट्रीलाई मेन्टेनेन्स गर्ने भोल्युम नै नपुगिकन योभन्दा अगाडि म एउटा इक्जाम्पल दिन्छु। हामीलाई तपाईँको यो फ्लोटिङमा परेको ब्याट्री खोल्नलाई पनि दिँदा यो पठाइदिनु भन्दाखेरि अहिले हामीलाई ब्याट्री मेन्टेनेन्स गर्नलाई दिइसकेको छ।
लास्टमा
यो भोल्युम भन्ने बित्तिकै अटोमेटिकली यो आउने कुराहरू रहेछ। त्यसले गर्दाखेरि हामी भोल्युममा जानलाई चाहिँ इन्करेज गर्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
लास्टमा।
हाम्रो अध्यक्षजीले जसरी भन्नुभयो, यो वर्ष चाहिँ दसैँको सुरुवात नाइमा मोबिलिटी सोबाट भइरहेछ। श्रावण 21देखि 25 गते भ्रिकुटी मण्डपमा नेपालको आजसम्मकै सबैभन्दा ठुलो मोबिलिटी एक्सपो हुन गइरहेछ, अटो सो हुन गइरहेछ। म हजुरको माध्यमबाट हजुरलाई हजुरको न्युज पेपर, अनलाइन र टिभीबाट जुन ग्राहकहरूले हेरिरहनुहुन्छ उहाँहरूलाई म नाइमा मोबिलिटी एक्सपो 2025मा निम्ताउन चाहन्छु।
सर्वप्रथम धेरै धेरै धन्यवाद। कान्तिपुर मिडिया ग्रुपले चाहिँ सामान्यतया मिडियाको एउटा प्राइमरी दायित्व भनेको सूचना प्रवाह हो। हामीले लामो समयदेखि झन्डै 30-25 वर्ष भयो कान्तिपुर मिडिया ग्रुपले त्यो काम गर्दै आएको छ। झन्डै एक दशक यता चाहिँ यो सूचना प्रवाह चाहिँ यो वान वे गरेर हुँदैन। कतिपय मुद्दाहरूमा चाहिँ हामीले सर्वपक्षीय बहस गऱ्यौँ भनेदेखि ती समाधान हुन्छ कतिपय विषयवस्तुहरू भनेर यो कुराहरू यस्तो राउन्ड टेबलहरू, समिटहरू, कन्क्लेभहरू गर्दैछ। जस्तो एउटा सिम्पल इक्जाम्पलको रूपमा म लाइसेन्सको चिट बोकेर हिँडेको एउटा स्टेक होल्डर भयो, त्यसको समस्या समाधान गरिदिने उहाँ आउनुभयो। अहिले के भयो भने यो कुरा गर्दा गर्दै समस्या समाधान भयो। त्यस कारणले गर्दाखेरि यहाँहरूको कतिपय उद्योगी व्यवसायी होइन अथवा समाजका होइन अर्बपतिका हुन् कि गरिबका मुद्दा हुन् कि यस बेला बेलामा हामीले यस्तो राउन्ड टेबलहरू गर्ने गरेका छौँ। र यो यहाँहरूलाई यो महत्त्वपूर्ण अवसरमा चाहिँ म के भन्छु भनेदेखि हामीले हाम्रा कुरा भन्दा पनि अरू स्टेक होल्डरहरूकै कुरा चाहिँ गर्ने हो। यो प्लेटफर्म हो, यहाँले भरपुर उपयोग गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरूले राख्नुभएका विचार, यहाँहरूका इस्यु, एजेन्डा, मुद्दाहरू चाहिँ हाम्रा कान्तिपुर दैनिक अनि कान्तिपुर, कान्तिपुर टेलिभिजन, कान्तिपुर युट्युब, काठमाडौँ पोस्टमा क्रमशः भोलि भोलि पर्सि क्रमशः प्रकाशित हुनेछ। यहाँहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो। हस्, धन्यवाद।